अब चाहिँ जनयुद्ध, त्यस पछाडि जनयुद्ध माओवादीले तपाईँको चाहिँ व्यवस्था परिवर्तन गर्छ।
हजुर हजुर।
अनि माओवादी महत कारबाही हो, रुकुमको महत सर,
महत, रुकुमको महत्वका। ए त्यहाँ चाहिँ
जहाँ ठुले राईलाई कब्जा गरियो, डिएसपी ठुले राई कब्जा भइसक्यो।
डिएसपी ठुले राई।
ठुले राई भन्ने अब डिएसपी रहेछन्, उनलाई पनि कब्जा गर्ने काम भयो।
हजुर
कब्जा गरेर त्यहाँका हात हतियार या इत्यादि सबै कब्जा गरेर मलाई तपाईँको चाहिँ जनमुक्ति सेनामा लागिसकेपछि बडो आनन्दको अनुभूति भयो।
हजुर।
पहिला त के के नहुने के के हुने भन्ने भयो नि त।
त्यस्तो
त्यो हिसाबले तपाईँको सबैभन्दा जे होस् आनन्द आउने भनेको म्याग्दीमा हो सर।
म्याग्दीमा। ए म्याग्दीमा पनि सहभागी हुनु।
म्याग्दीमा तपाईँको चाहिँ म मेरो हिसाबले मतलब तपाईँको चाहिँ अरू कमरेडहरू, अरू चाहिँ तपाईँको हाम्रो नेताहरू अरूले के बुझ्नुभयो त्यो अलग कुरा हो।
हजुर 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 हजुर।
तर मैले लडाइँको तपाईँको तरिका, अब यता सेनासँग पनि घमासान लडाइँ भइरहेको छ, यता हामीहरूको पनि पर्खाल छ, जिल्ला प्रशासन कार्यालय पर्खाल छ पुरै।
ए हजुर। हजुर हजुर।
अनि तपाईँको जति प्रयास गर्दा पनि पर्खाल फोड्न रातभरि सकिएन। माइन हान्नु पर्यो, माइन हानिसकेपछि पर्खाल फुट्यो भने पनि तपाईँ हामी जित्न सक्छौँ भनिसकेपछि तपाईँको चाहिँ मैले तपाईँ माइन तयार गरेँ, तयार गर्न पठाएँ साथीहरूलाई, आफैले पनि लागेर तयार गरिदियो।
हजुर
अनि चाहिँ एकजना साथीलाई चाहिँ ल त्यो चाहिँ पर्खालमा लिएर राख्नुहोस् त भनिसकेपछि म चाहिँ एकजना साथीहरू जानु र पर्खालमा चाहिँ त्यसलाई चाहिँ ठै मेरो पछि पछि दौड्छ।
हजुर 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 हजुर।
मलाई त्यस्तो भएछ कि तपाईँको।
ए
अनि म के गरेँ भन्नुहुन्छ भने त्यही तपाईँको चाहिँ जो फोरेको पर्खाल हो त्यही पर्खालबाट भित्र पसेँ।
हजुर। ए त्यहाँ तत्कालै बस्नुभयो।
मलाई त्यही भएर त्यो तत्कालै त्यो हान्दा हान्दै पिल्लरमा गएँ।
हजुर हजुर। ए
पिल्लरमा जाने बेला वो र त्यो भाइ चाहिँ तपाईँको चाहिँ घाइते भइहाल्यो। मैले त्यसलाई देखिरहेको छु, घाइते भएपछि मलाई झन् आक्रोश भइरहेको छ, म पनि म घुमिरहेको छु, उताबाट हान्छ यता, यताबाट हान्छु उता।
हजुर हजुर हजुर। ए आफूलाई चाहिँ गोलीबाट बचाउनुको लागि।
अनि त्यति बचाउनको लागि म चाहिँ तपाईँ त्यति गर्दा गर्दै तपाईँको चाहिँ अर्को त्यो कमान्डर मैले भनिरहेको थिएँ, उहाँ पनि भित्र पसिहाल्नु भएछ मलाई देखेर।
हजुर। आदरणीय दर्शकवृन्द नमस्ते तथा हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानल रोमिङ अराउन्ड हिमालयसमा। सदा चाहिँ जनयुद्धकालीन ऐतिहासिक विषयवस्तु र व्यक्तिसँग कुराकानी गर्ने क्रममा आज हामी फेरि पनि अहिले रुकुम पश्चिमको सानोभेरी गाउँपालिकामा छौँ र यति बेला हामीसँग हुनुहुन्छ पूर्व जनमुक्ति सेनाका ब्रिगेड भिसी कर्णबहादुर नकाल, कमरेड शिशिरसँग रहेर उहाँका विगतका ती ऐतिहासिक तत्कालीन घटनाक्रमहरू, उहाँ चाहिँ कसरी चाहिँ जनमुक्ति सेनामा चाहिँ रहेर पार्टीलाई देशको परिवर्तनको लागि योगदान पुर्याउनु भयो भन्ने विषयसँग रहेर यो कार्यक्रममा हामी कुराकानी गर्नेछौँ र यसै सन्दर्भमा हामी उहाँलाई चाहिँ स्वागत गर्न चाहन्छौँ। यहाँलाई स्वागत छ सर।
धन्यवाद सर, सन्चै छु सर।
हजुर, आरामै हुनुहुन्छ नि आज? कसरी जीवन बिताइराख्नु भएको छ यो पछिल्लो समयमा चाहिँ?
अहिले त तपाईँको चाहिँ अलिअलि तपाईँको पार्टीको काम, अलिअलि तपाईँको आफ्नै घर व्यापार, तपाईँको चाहिँ म व्यस्तै छु सर, घरमै छु।
हजुर हजुर, व्यस्त हुनुहुन्छ। हजुर, सबै अब खेती किसानी गरेर पशु चौपाल।
खेती किसानी यताउता अनि बाख्रा पालन गरिरहेको छु सर। त्यस पछाडि तपाईँको खेती किसान बाख्रा पालन यहीमा चाहिँ व्यस्त छु सर, म
ए हजुर, राम्रो। हजुर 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 हजुर, त्यसरी नै जीवन बिताइराख्नु भएको छ।
जीवन चलाइरहेको छु।
अनि पार्टीप्रति कस्तो छ यहाँको सक्रियता अहिले पछिल्लो समयमा चाहिँ?
पार्टीप्रति मेरो तपाईँको चाहिँ सक्रियता मेरो तर्फबाट छ सर।
हजुर
अब जति तपाईँको पछिल्लो समयमा हुनुपर्ने त्यति त तपाईँको अहिले अब त्यो अनुसार त भ्याउने कुरा पनि भएन।
हजुर हजुर
नतोरी तपाईँको पछिल्लोचोटि पार्टीले दिएको जिम्मेदारी या इत्यादि जुन ढङ्गको छ त्यो पुरा गरेकै जस्तो लाग्छ सर।
हजुर हजुर, स्थानीय स्तरबाट।
पार्टीप्रति मेरो स्थानीय स्तरमा मेरो राम्रै छ।
हजुर हजुर। अब हामी विगतमै जाउँ। अब यो चाहिँ विशेष गरेर कार्यक्रम चाहिँ हामीले ऐतिहासिक कुराहरूलाई खोज तलास गर्ने, त्यति बेलाको जनयुद्धका इतिहासलाई चाहिँ अहिले पछिल्लो पुस्तामा हस्तान्तरण गर्ने कुरा जस्तो पनि रह्यो।
हजुर हजुर
र यहाँ त अब सुरुवातकालदेखि नै यो पार्टीप्रति जनयुद्धप्रति यहाँले चाहिँ योगदान गर्नुभयो, ठुलो रगत पसिना बगाउनु भयो।
हजुर सर, हजुर
यहाँका थुप्रै एउटा ब्रिगेड भिसी भएको कारणले पनि विभिन्न निर्णायक मोर्चाहरूमा यहाँ चाहिँ सहभागी हुनुभयो।
हजुर हजुर।
र सुरुमा चाहिँ यहाँ चाहिँ पार्टीप्रति कसरी चाहिँ आकर्षित हुनुभयो त्यस सम्बन्धमा केही छोटकरीमा भनिदिनुहोस् न।
पार्टीप्रति म तपाईँको जब म तपाईँको चाहिँ 4-5 कक्षामा पढ्दै थिएँ सर, 4-5 कक्षामा पढ्ने बेला तपाईँको यो हाम्रो एकजना चाहिँ सर हुनुहुन्थ्यो इन्द्रलाल भन्ने, हाम्रो चाहिँ मास्टर हुनुहुन्थ्यो, माथि यो गोलडाँडा भन्ने पढाउनुहुन्थ्यो।
हजुर हजुर सर। हजुर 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 सर।
उहाँले तपाईँको कम्युनिस्ट हुनुपर्छ, तपाईँको चाहिँ त्यतिखेर निर्दल बहुदलका कुरा पनि हुने, बहुदलीय व्यवस्थामा जानुपर्छ, हामी चाहिँ कम्युनिस्ट हुनुपर्छ भन्ने कुरा उहाँले अलिअलि गर्नुहुन्थ्यो।
ए हजुर। औ हजुर हजुर।
र उहाँको त्यो विचारले अलिअलि हाम्रो तपाईँको अलिअलि यो चाहिँ विद्यार्थीको सङ्गठनहरू, त्यसबाट तपाईँको चाहिँ कहीँ नारा जुलुस या इत्यादि तपाईँको हुने।
हजुर हजुर
त्यस पछाडि अलिअलि कुरा अलि अगाडि बढ्दै जाँदा तपाईँको चाहिँ हामी चाहिँ जब चाहिँ 5-6 क्लासमा पढ्दै जाँदाखेरि तपाईँको चाहिँ कम्युनिस्टहरूले तपाईँको के गर्छ भने तपाईँको चाहिँ गरिब निमुखा मान्छेहरूलाई तपाईँको चाहिँ राम्रो व्यवस्था दिन्छ, तपाईँको चाहिँ शिक्षा स्वास्थ्य रोजगारको ग्यारेन्टी गर्छ भन्ने खालका कुराहरू ती विद्यार्थी नेताहरू, त्यसपछि हाम्रो ती मास्टरहरू, तिनीहरूबाट चाहिँ तपाईँको सुन्दाखेरि तपाईँको साँच्चीकै तपाईँ कम्युनिस्टहरूले चाहिँ मुक्ति दिन्छ भने हामी चाहिँ किन विद्यार्थी सङ्गठन नलाग्ने भन्ने खालको तपाईँको मेरो सुरुमा तपाईँको त्यहाँबाट चाहिँ अलिअलि अलिअलि मास्टरहरूबाट शिक्षकहरूबाट तपाईँ प्रभावित हुँदै म विद्यार्थी सङ्गठनमा आबद्ध भएँ सर।
हजुर सर। हजुर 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 हजुर। ए हजुर।
विद्यार्थी सङ्गठनमा आबद्ध भइसकेपछि तपाईँको अब करिब 6-7मा पढ्ने बेला तपाईँको चाहिँ अब 51-52तिर त तपाईँको म चाहिँ विद्यार्थी सङ्गठनको तपाईँको हामी त्यतिखेर मावि टोली इकाइ भन्ने हुन्थ्यो, त्यहाँ म बस्ने तपाईँको चाहिँ कामहरू गर्ने।
हजुर हजुर। ए हजुर
अनि आउँछ 52 सालदेखि तपाईँको जनयुद्ध सुरु भइसकेपछि त अब तपाईँको जनयुद्धमा अब चाहिँ जनयुद्ध, त्यस पछाडि जनयुद्ध माओवादीले तपाईँको चाहिँ व्यवस्था परिवर्तन गर्छ।
हजुर हजुर हजुर।
अनि माओवादीको व्यवस्था नै के हुन्छ भने तपाईँको घाँस पात कपास शिक्षा स्वास्थ्य लगायतका तपाईँको चाहिँ जो चाहिँ तपाईँको चाहिँ नेपालमा भएको तपाईँको चाहिँ विभेद छ, यो विभेद चाहिँ अन्त्य केले गर्छ, माओवादीले गर्छ भन्ने कुराको चेत त्यहाँबाट पैदा भइसकेपछि त्यो विद्यार्थी सङ्गठनको माध्यमबाट म तपाईँको राजनीतिमा प्रवेश गरेँ सर,
हो। हजुर। ए त्यसरी चाहिँ अब भूमिगत रूपमा यहाँ चाहिँ अगाडि बढ्नुभयो।
भूमिगत रूपमा अगाडि बढेँ।
कस्तो यहाँलाई चाहिँ निकै बाध्यता पर्यो कि एउटा विद्यार्थी सङ्गठनमा काम गरेको कारणले, अथवा यहाँ स्व इच्छा तन्त्रमा जानुभयो?
म यस्तो भयो सर, म तपाईँको चाहिँ विद्यार्थी सङ्गठनमा काम गर्दै जाँदाखेरि जब तपाईँको 52मा माओवादी जनयुद्ध सुरु भयो, सुरु भइसकेपछि तपाईँको फागुन चैत वैशाख जेठ असार साउन भदौ 2-4 महिना त तपाईँको पार्टी सम्पर्कमा चाहिँ आउने र पार्टीसँग रहने कुरा नै तपाईँको अस्तव्यस्त नै थियो।
हजुर। हो हो। कस्तो कस्तो भयो? हजुर।
त्यो तपाईँको अहिले चाहिँ हामी चाहिँ सुरुमै यो उवा भन्ने कुरा पनि भएन। म त्यतिखेर त 14-15 वर्ष मात्र थिएँ।
भएन। हजुर
जब तपाईँको असोज कार्तिक अब तपाईँको केही समयपछि अब हाम्रो स्थानीय साथीहरू पनि यहीँकै हुनुहुन्छ, माओवादीको चाहिँ तपाईँको साथीहरू, अब उहाँहरूमा भन्दा अलि अगाडिको साथीहरू पनि हुनुभयो, उहाँहरूसँग सम्पर्क गर्ने, त्यसपछि उहाँहरूसँग बस्ने, उहाँहरूलाई चाहिँ तपाईँ ओहोरबाट पर पुर्याउने, परबाट ओहोर पुर्याउने, मतलब चाहिँ अब चाहिँ तिनी सञ्चारको काम तपाईँको चाहिँ तिनी चाहिँ के भन्छ चिठीहरू तपाईँको चाहिँ ओहोरको पर, परको ओहोर, यस्तै कामहरू गर्दै गइयो।
हजुर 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 हजुर। ए हजुर, सञ्चारको काम। हजुर हजुर
अब गर्दै गर्दाखेरि तपाईँको चाहिँ अब यहाँ चाहिँ तपाईँको यहीँ नजिकै तपाईँको एउटाजना चाहिँ माइली मानी भन्ने चाहिँ त्यहाँ सिफुटेज पनि भयो यो माओवादीको नेतृत्वमा, यो तपाईँको चाहिँ यो नै घर सबै सेपोटेज भयो सामान्तको।
हजुर हजुर। ए साबुत भयो। हजुर हजुर।
त्यो भइसकेपछि अलिअलि तपाईँको चाहिँ हामीलाई चाहिँ अब यिनी विद्यार्थीहरू चाहिँ यिनीहरू नै हुन् भन्ने खालको कुरा भयो। अनि त्यसपछि अलिअलि हाम्रो चाहिँ घर आउने, त्यसबाट तपाईँको चाहिँ हाम्रो चाहिँ आमा बुवाहरूलाई अलि चाहिँ धरपकड गर्ने, तेरो छोरा या इत्यादि खोज्दै जाने, स्कुलमा गए पनि टर्चर गर्ने, तपाईँको चाहिँ त्यसो गर्दै जाँदाखेरि अब उसै तपाईँको चाहिँ माओवादी हुनै पर्ने, त्यसै पनि हुनैपर्ने, आखिर एकचोटि रूपान्तरण देश रूपान्तरण गर्नेमा त जानै पर्छ भन्ने खालको कुरा पनि भयो।
हजुर। औ हजुर हजुर।
र त्यस पछाडि म माओवादीमा प्रवेश गरेँ सर।
ए त्यसरी जानुभयो।
हजुर,
अनि त्यस पछाडि पछि चाहिँ जनमुक्ति सेनामा जस्तो।
म तपाईँको चाहिँ जनमुक्ति सेना भन्दा पनि म तपाईँको 54 53तिर म तपाईँको जे होस् अल्पकालीन खालको भूमिगत भएँ।
हजुर। हजुर।
54को तपाईँको पुस तपाईँको 19 गतेबाट म तपाईँको चाहिँ घरबाटै चाहिँ मेरो अलिकति सानै खालको विवाह पनि हो।
ए
म त्यतिखेर 15 वर्षको थिएँ सर।
हजुर
अनि अलि मैले अलिक सानै उमेरमा विवाह गरेको थिएँ। मैले सानै उमेरमा विवाह गरेँ पनि मेरो परिवारलाई, मेरो आमालाई, सबैलाई म आजबाट चाहिँ तपाईँको जनमुक्ति सेनामा अथवा जनयुद्धमा तपाईँको सामेल भएँ।
हजुर। ए हजुर
मतलब तपाईँको म आजबाट हिँडेँ।
हजुर।
पहिला तपाईँको म चाहिँ भूमिगत भए पनि 53 सालदेखि कस्तो खालको भने तपाईँको गाउँघरमै तपाईँको यो चाहिँ तपाईँको चाहिँ सङ्गठनमा काम गरेर बसेँ।
अँ हजुर।
पछि तपाईँको चाहिँ 54को तपाईँको चाहिँ ऊबाट म चाहिँ पूर्णकालीन हिसाबले चाहिँ म अब माओवादीमा गएँ भनेर घरबाट आमाले त्यसपछि अब परिवारहरूले चाहिँ जानु हुँदैन अनि भन्ने खालको, पढ्नुपर्छ लेख्नुपर्छ भन्ने खालको कुराहरू पनि भए।
ए अँ हजुर हजुर
त्यति भन्दा भन्दै पनि तपाईँको म के गरेँ भने
हजुर
माओवादी पार्टीमा तपाईँको चाहिँ पूर्णकालीन हिसाबले चाहिँ पुस 54को पुस 19 गते मलाई याद छ, म होल टाइममा भएँ सर।
हजुर हजुर। ए
त्यस पछाडि म चाहिँ जनमुक्ति सेनामा चाहिँ सामेल भएँ। म तपाईँको त्यही पछि मैले अघि नै हजुरलाई भनेको थिएँ, एकजना यहीँबाट तपाईँको हाम्रो पहिलाको हाम्रो एकजना कमान्डर हुनुहुन्थ्यो, उहाँसँगै तपाईँको उहाँकै टिमसँगै हामी चाहिँ तपाईँको मौराखारा भन्ने ठाउँमा गएर तालिम गऱ्यौँ।
ए हजुर हजुर हजुर।
तालिम गरिसकेपछि म सैन्य तालिम गऱ्यौँ।
सैन्य तालिम गर्नुभयो। हजुर।
सैन्य तालिम गरिसकेपछि म त्यहाँबाट तपाईँको स्क्वाडको सदस्य बनेँ।
ए हजुर।
स्क्वाडको सदस्य बनिसकेपछि म तपाईँको एक वर्ष जति तपाईँको यहीँ स्क्वाडमै रहेर काम गरेँ।
ए हजुर
तपाईँको सानोतिनो कामहरू जे पार्टीको जिम्मेदारी छ त्यो अनुसार काम गरेँ।
हजुर हजुर
पछि तपाईँको चाहिँ एक वर्षपछि म 55तिरै होला सायद म मुख्य फर्समा प्लाटुनमा गएँ सर।
हजुर। ए प्लाटुनमा।
दुई नम्बर प्लाटुनमा म रहेर काम गरेँ।
ए रहेर काम गर्नु। हजुर। अनि यहाँको चाहिँ पहिलो जस्तो जनमुक्ति सेना भएर प्लाटुन सदस्य भएर त्यस्तो फौजी कारबाही चाहिँ कुन ठाउँमा थियो सर यहाँ?
मेरो सबभन्दा पहिलो फौजी कारबाही भनेको महत कारबाही हो, रुकुमको महत सर,
महत, रुकुमको महतका। ए त्यहाँ चाहिँ
जहाँ ठुले राईलाई कब्जा गरियो, डिएसपी ठुले राई कब्जा हुनुभयो भए, त्यहीँ मेरो चाहिँ सुरुको कारबाही त्यही हो।
डिएसपी ठुले राई। हजुर हजुर हजुर। ए कस्तो महसुस भयो यहाँ चाहिँ पहिलोपटक फौजी कारबाहीमा, त्यो पनि एउटा जवान होइन? हजुर त्यति बेला।
त्यो सर कस्तो भयो भने
हजुर
अब डर भन्ने त तपाईँ फौजी कारबाही कस्तो भन्ने कुरा त्यति अनुभवै भन्ने कुरा भएन है।
हजुर हजुर हजुर
तपाईँको चाहिँ लडाइँ भिडाइ गर्ने भन्ने गएको, तपाईँको चाहिँ त्यहाँ चाहिँ अब तपाईँको एउटा कुरा त तपाईँको जवानी पनि भयो, एउटा कुरा तपाईँको अलिअलि फेरि कस्तो थियो भने आफैले आफैलाई भन्दाखेरि अलिक राजनीतिक चेत पनि सानै उमेर भए पनि ठिकै ठिकै थियो।
हजुर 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 हजुर
तपाईँको चाहिँ राजनीतिक चेत अनि फौजी पनि अलिअलि तपाईँको कला कौशल पनि सिकाएकै थिए साथीहरूले।
हजुर हजुर।
त्यहाँ कस्तो खालको अनुभूति भयो भने तपाईँको त्यो तपाईँको भदौ असोजतिरको टाइम थियो होला।
ए हजुर।
त्यस पछाडि तपाईँ भदौतिरको अनि पानी परिराखेको थियो।
अह हजुर
अनि त्यस पछाडि मसँग एकजना पूर्वको चाहिँ दाइ थिए कमान्डर, उहाँकै टिममा हामी 4-5 जना थियौँ।
हजुर हजुर।
अनि तपाईँको चाहिँ अब नयाँ ठाउँ नयाँ भूगोल थोरै थोरै त तपाईँको देखाउनु भएको थियो साथीहरूले, यो हो या तपाईँहरू जाने अर्को भनेर।
ए हजुर हजुर हजुर
जाँदाखेरि अब तपाईँको चाहिँ त्यहाँ चाहिँ गइयो, जाने बित्तिकै चाहिँ तपाईँ फायर खोले, फायर खोलेपछि आफू पनि तपाईँ अगाडि बढ्यो भनेको कमान्डरले, हामी पनि अगाडि बढ्दै गयौँ।
हजुर। ए हजुर हजुर।
बढ्दै गइसकेपछि म चाहिँ अलिअलि गर्दै त लड्दै लड्दै जाने बेला तपाईँको चाहिँ अब चाहिँ त्यो कब्जा भयो।
हजुर हजुर
कब्जा भइसकेपछि ठुलो राई भन्ने अब डिएसपी रहेछन्, उनलाई पनि कब्जा गर्ने काम भयो।
हजुर
कब्जा गरेर त्यहाँका हात हतियार या इत्यादि सबै कब्जा गरेर आउने कुरा भयो।
हजुर।
मलाई तपाईँको कस्तो फिलिङ भयो भने तपाईँको कस्तो अनुभूति भनेर हजुरले सोध्नुभयो, मलाई तपाईँको चाहिँ जनमुक्ति सेनामा लागिसकेपछि बडा आनन्दको अनुभूति भयो।
अँ हजुर।
पहिला तपाईँ के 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 नहुने के के हुने भन्ने भयो नि त।
त्यस्तो। अँ
तपाईँको चाहिँ सुरुको कारबाही के हो कसो हो भन्ने हुन्थ्यो।
हजुर हजुर हजुर
मलाई त्यतिखेर तपाईँको पहिलोचोटि हामीले चाहिँ तपाईँ यहाँ त सानो सानो हतियार तिन 12 सोलभर भन्ने हुन्छ नि, पहिलोचोटि राइफल हात लगाइदिनु भएको थियो।
हजुर। बरुवा सरुवा होइन?
फेरि अब अलिअलि के देखेर लाउनु भयो होइन, त्यो चाहिँ तन्नेरी अझ लड्छ भिड्छ भनेर विश्वासले लगाइदिनु होला, राइफल हात लगाइदिनु भएको थियो।
हजुर हजुर। अँ हजुर
पहिलोचोटि राइफल चलाउनु लाग्यो, तपाईँको चाहिँ अब लड्दै भिड्दै जाँदाखेरि कब्जा भयो।
हजुर
कब्जा बडो आनन्द जितियो।
हजुर।
त्यसमा पनि अब चाहिँ डिएसपीलाई नै कब्जा गरिसकेपछि अब त्यहाँ नारा जुलुस भयो। त्यसपछि साथीहरूसँगै जाने काम बडो आनन्दको अनुभूति भयो।
हजुर, एकदमै ठुलो ठुलो धक्का दिएको महसुस भयो।
ठुलो धक्का दिएको महसुस भयो। राजनीति हिसाबले पनि त्यो राम्रै धक्का भयो।
हजुर हजुर
त्यो तपाईँ पोलिटिसियन हिसाबले पनि, अब फौजी कारबाही पनि तपाईँको त्यहाँ राम्रै प्रकारको सफलता भयो, हतियार पनि कब्जा भयो र आनन्द अनुभूति, राम्रै अनुभूति भयो सर त्यहाँ।
हजुर। ए हजुर हजुर हजुर। त्यस्तो कुनै गोली लाग्ने घाइते हुने त्यस्तो केही भएन?
मलाई त्यो त्यहाँ त्यसै भएन। हाम्रो
अहिले पछिल्लो अवस्था त यहाँ घाइते हुनुहुन्छ, यहाँको शरीरमा गोलीका छर्राहरू छन्, हजुर, जलेको पनि छ, त्यस्तो त्यो लडाइँमै त्यस्तो भएको?
अहिले म घाइते छु, गोलीको सरर छ, म जलेको पनि छु। यहाँ चाहिँ मेरो आँगहरू पेट पनि जलेको छ, यो हात पनि जलेको छ। लडाइँमा मै भएको छ त्यो चाहिँ।
ए त्यस्तो भएको।
हजुर,
तर पछि चाहिँ थुप्रै अब पुलिससँग थुप्रै कारबाहीमा पर्नुभयो यहाँ चाहिँ, पुलिसको रुकुम रोल्पा विशेष गरेर जाजरकोटतिर होइन?
पुलिसमा परेँ सर, जाजरकोटतिर। हजुर
त्यस पछाडि अब ती त थुप्रै छन्, अब त्यस्तै व्याख्या विश्लेषणमा नजाउँ।
छन्।
पछि सैन्य कारबाही चाहिँ यहाँको पहिलो सैन्य कारबाही सैनिकसँग त्यति बेलाको शाही सेनासँग जनमुक्ति सेना भएर भिडेको चाहिँ कहाँ कुन ठाउँमा रह्यो यहाँको चाहिँ?
हजुर, पहिलो तपाईँको चाहिँ जनमुक्ति सेना र शाही सेना पहिलो त तपाईँको चाहिँ अलिअलि अनुभूति त कहाँ भयो भने रोल्पाको होलेरी हामीले कब्जा गरेका थियौँ सर।
ए त्यति बेलाको घरती गाउँको होइन, होलेरीको।
हजुर, होलेरी, होलेरी दाङदेखि माथि पर्छ, हजुरलाई थाहा छ।
होलेरीको। हजुर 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 हजुर
होलेरी चाहिँ तपाईँको हामीले चाहिँ पुलिस चौकी हो त्यो।
हजुर।
तपाईँको चाहिँ गिरिजा त्यतिखेर चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यही ताका तपाईँको चाहिँ हामीले होलेरी कब्जा गऱ्यौँ।
हो हजुर।
57 हो कि 57को तपाईँको जेठतिर हो कि जस्तो मान्छु मिति तपाईँको त्यहाँ कब्जा गरिसके जेठै असारतिर होला।
हो असारतिर होला।
त्यसबाट तपाईँको मिति इभन ऊ होइन तपाईँको वंशनाश असारतिर होला, जेठमा भयो असारतिर हो।
वीरेन्द्र, राजा वीरेन्द्रको वंशनाश भएकै हो, जेठमा भयो र असारमा हो। हजुर हजुर
त्यसबाट तपाईँको त्यहाँ चाहिँ के भयो भने हामीले चाहिँ तपाईँको त्यो होलेरी चौकी कब्जा गऱ्यौँ।
हजुर हजुर।
त्यहाँ कब्जा त के तपाईँको चाहिँ हामी कब्जा गर्ने भन्न गएको, तपाईँको चाहिँ पुलिसहरू चाहिँ माओवादी आउँछ भनेर पहिल्यै भागिसकेको रहेछ, जङ्गलतिर बस्ने रहेछ।
ए जङ्गलतिर गइसक्यो। हजुर।
अनि हामीले त्यो थाहा पाएर के गर्यौँ भने हामी पनि त्यसलाई चाहिँ बिहानीपल्टै उज्यालो हुने टाइममै हामी चाहिँ के गर्यौँ भने त्यहाँ चाहिँ उनीहरू भित्र बसेर अट्याक गऱ्यौँ।
ए ए
अट्याक गरेर त्यहाँ नर्मल्ली हिसाबले त्यहाँ चाहिँ कब्जा भयो। त्यहाँ तपाईँको धेरै धेरै दुःख हताती भन्ने कुरा त्यहाँ भएन, तिनीहरू चाहिँ आफै पनि डराइराखे।
केही पनि भएन हतार। ए हजुर हजुर।
त्यो भइसकेपछि हामी त्यो कब्जा गरेर चाहिँ हाम्रो चाहिँ विजयको चाहिँ नारा जुलुस गर्दै हामी चाहिँ तपाईँको चाहिँ तल नयाँ गाउँतिर लाग्यौँ।
अँ हजुर।
नयाँ गाउँ लागिसकेपछि तपाईँको त्यहाँ चाहिँ सेना ओह्रालिदियो।
ए हजुर हजुर हजुर
तपाईँको ओह्रालिसकेपछि अब चाहिँ सेना आयो। सेना आइसकेपछि त्यहाँ कस्तो भइदियो भने अब सेना आइसक्यो त लड्ने कुरा भयो।
हजुर
अब हामीले पनि अलिअलि फायर गरे जस्तो गऱ्यौँ, उसले चाहिँ फायर गरेन होला सायद, तपाईँको चाहिँ माथिबाट त्यो आदेश दिएन होला।
हजुर हजुर हजुर।
अब त्यो सेनासँग देखादेख के देखादेख आमान्य सामान्य देखादेख है त्यो सेनालाई पनि तपाईँको चाहिँ अब लड्न सक्छौँ भन्ने त्योमा त कन्फिडेन्ट केही थिएन।
ए देखा आम्ने सामुन्ने। हजुर। यहाँहरूको कस्तो थियो मोरल, हामी चाहिँ लड्न सक्छौँ त्यस्तो थियो? केही थिएन, हामीसँग 303 भए पनि
तपाईँ परे लड्ने भन्ने कुरा थियो, भए पनि हामी चाहिँ प्रतिरोध गर्नुपर्छ भन्ने खालको कुरा त्यसमा त केही थिएन सर।
त्यस्तो थियो, उच्च मनोबल थियो।
लड्नै पर्छ, आदेश दिएपछि लड्ने हामी त तयारी आफ्नो आफ्नो अर्कामा तपाईँको चाहिँ देखे लड्ने कुरा थियो, माथिको आदेश मात्रै थियो।
ए त्यस्तो। हजुर हजुर ए हजुर।
पछि माथिबाटै चाहिँ सेना परिचालन नगर्ने कुरा थियो होला राज्यको, त्यतिखेरको चाहिँ तपाईँको चाहिँ क्याबिनेटको।
हजुर हजुर, त्यति बेलाको।
त्यसबाट तपाईँ उनीहरू आइसक्यो, उनीहरूलाई स्वागत गरेर पठाउने काम भयो उल्टै।
ए हजुर
त्यसबाट तपाईँ त्यो भिड लडाइँ भएन, सेनासँग देखादेख त्यहाँ भयो।
हजुर।
र फर्स्ट त तपाईँको चाहिँ सुरुकै कारबाही घोराइ भइहाल्यो, घोराइमा सहभागी हुन्छ।
घोराइमा सहभागी हुनुभयो। ए कस्तो यहाँ चाहिँ पुलिसतिर हुनुहुन्थ्यो कि जीपर्कातिर हुनुहुन्थ्यो अथवा सेनाको ब्यारेकतिर हुनुहुन्थ्यो यहाँ चाहिँ?
त्यहाँ तपाईँको घोराइमा के थियो भन्नुहुन्छ भने म तपाईँको त्यतिखेर घोराइमै तपाईँको चाहिँ म चाहिँ काम गरेको थिएँ, काम गर्ने भनेर कमान्डर भएर गएको थिएँ म त्यतिखेर।
हजुर। ए दाङतिर।
म प्लाटुनको कमान्डर थिएँ दाङको।
हजुर हजुर।
त्यस पछाडि तपाईँको म तपाईँको चाहिँ त्यही घोराइ अन्तर्गतको एउटा शाखा तपाईँको चाहिँ नारायणपुर भन्ने चौकी थियो, नारायणपुर चौकी थियो त्यहाँ बैङ्क पनि थियो।
ए नारायणपुरमा। हजुर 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 हजुर।
त्यस पछाडि मलाई त्यहाँ जिम्मा दिएको थियो त्यहाँ नारायणपुरमा।
ए उता नारायणपुरतिर। ए हजुर
नारायणपुरमा तपाईँको के भयो भने हामीले चाहिँ हाम्रो फोर्स लिएर त्यहाँ चाहिँ आक्रमण गऱ्यौँ।
हजुर।
आक्रमण गरिसकेपछि त्यो चाहिँ तपाईँको के भयो भने छिटै सफल भयो कि, त्यहाँ छिटो सफल भयो, किनभने वर त ब्यारेक थियो।
ए त्यहाँनिर चाहिँ। हजुर। औ।
छिटो सफल भइसकेपछि म त्यहीँकै तपाईँको फेरि चाहिँ कमान्डर भएको कारणले गर्दा केही फोर्सले फेरि घोराइमा सामेल भएँ कि, किनभने तपाईँको त्यतिखेर त हामी आफै पनि उथ्यौँ।
ए त्यही लिएर थप फोर्स। हजुर हजुर
अनि तपाईँको के भयो भने त्यही फोर्स चाहिँ तपाईँको चाहिँ हतार हतार लिएर त्यहाँ जाँदाखेरि करिब करिब तपाईँको चाहिँ स्थिति हाम्रो नियन्त्रणमा आइसक्न लागेको रहेछ।
हजुर। हजुर हजुर
अब त्यहीमा जोइन भएर हामी के गर्यौँ भने त्यहाँ चाहिँ कारवाही सम्पन्न हुने काम भयो।
हजुर।
त्यो भइसकेपछि हामी तपाईँको सिधा चाहिँ त्यहाँको हात हतियार त्यहाँको थाहै छ सबै ल्याएर तपाईँको हामी माथि आउने काम भयो।
हजुर हजुर हजुर।
त्यहाँ पनि राम्रै सफलता भयो। हजुर
त्यस पछाडि यहाँका चाहिँ थुप्रै अब पछि त निरन्तर रूपमा अगाडि बढे, सेना पनि एकदमै आक्रोश तरिकाले आयो, अफेन्सिभ तरिकाले।
हजुर हजुर आयो अफिस आयो
अनि त्यसपछि यहाँहरू पनि अब हात हतियारले सुसज्जित हुनुभयो, आर्मीको सैनिकको हात हतियारसँग।
ससेन्द्र। हजुर हजुर
भनेपछि अनि पछि त धेरै घमासान युद्धहरू भए।
युद्धहरू भयो।
यहाँ चाहिँ अन्य त्यस्तो सम्झना लायकको कुन कुन ठाउँमा पर्नुभयो त्यस्तो हुन्छ नि अहिलेसम्म चाहिँ यसो सम्झ विजय गरेको अथवा हार गरेको भनौँ न।
सम्झना लायक कस्तो विजय गरेको कि तपाईँको चाहिँ विजय, अब तपाईँको चाहिँ अब विजय गरेकैमा त तपाईँको म चाहिँ घोराइ त भइहाल्यो, ऐतिहासिक कारवाही भइहाल्यो।
भइहाल्यो त्यो चाहिँ।
अनि तिनी कारवाही त घोराइ होस्, त्यहाँको शाखा जहाँ भए पनि मलाई तपाईँको चाहिँ लडाइँको हिसाबले तपाईँको सबैभन्दा जे होस् आनन्द आउने भनेको म्याग्दीमा होस्।
हजुर हजुर। म्याग्दीमा। ए म्याग्दीमा पनि सहभागी।
म्याग्दीमा तपाईँको चाहिँ म मेरो हिसाबले मतलब तपाईँको चाहिँ अरू कमरेडहरू, अरू चाहिँ तपाईँको हाम्रो नेताहरू अरूले के बुझ्नुभयो त्यो अलग कुरा हो, तर मैले लडाइँको तपाईँको तरिकाको हिसाबले अनि त्यस पछाडि आफ्नो कलाको हिसाबले मलाई के लाग्छ भने म्याग्दी चाहिँ तपाईँको चाहिँ सफल कारबाही मैले मान्छु म, किनभने त्यहाँ मैले मेरो कला प्रयोग गरेको थिएँ।
हजुर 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 हजुर। ए ए हजुर हजुर
त्यहाँ कस्तो भएको थियो भन्नुहुन्छ भने मुख्य फोर्स सेनाको तपाईँको एक साइड थियो, छुट्टै हुने भइहाल्यो ब्यारेक, अनि तपाईँको जिल्ला प्रशासन कार्यालय चाहिँ तपाईँको छुट्टै नदीको किनारामा छ त्यहाँ त्यो म्याग्दीको बेनीमा।
हजुर हजुर हजुर। ब्यारेक चाहिँ। हजुर। ए हजुर हजुर। ए हजुर
अब तपाईँको मलाई तपाईँको म लगायत मतलब केही अरू साथीहरू पनि हुने भइहाल्यो। म त्यस पछाडि अर्को चाहिँ तपाईँ एकजना सन्तोष भन्नेको टिम पनि थियो, हाम्रो कमान्डर हुनुहुन्छ, उहाँहरूको लगायत हाम्रो एउटा बटालियन लगायतको टिमको तपाईँ चाहिँ हामीलाई चाहिँ तपाईँको त्यहाँ चाहिँ त्यो चाहिँ जिल्ला प्रशासन कार्यालय जहाँ सेना पनि थियो पुलिस पनि थियो, त्यहाँ मिक्सेड सबै बस्थ्यो।
हजुर हजुर। ए सँगै। हजुर हजुर।
बसेपछि हामीलाई त्यहाँ जिम्मा दिइएको थियो।
ए हजुर हजुर।
त्यहाँ जिम्मा दिइसकेपछि हजुरको कस्तो भयो भन्नुहुन्छ भने अब यता सेनासँग पनि घमासान लडाइँ भइरहेको छ, यता हामीहरूको पनि पर्खाल छ, जिल्ला प्रशासन कार्यालय त पर्खाल छ पुरै।
ए हजुर। अँ हजुर हजुर।
अनि तपाईँको जति प्रयास गर्दा पनि पर्खाल फोड्न रातभरि सकिएन।
ए
साथीहरू जान्छ, कोही शहीद हुन्छ, अनि तपाईँको चाहिँ अब कोही घाइते हुन्छ।
हजुर हजुर हजुर
त्यसमा त्यसै गर्दा गर्दै तपाईँको के हो भने जतिचोटि आगो हान्छ आगो पनि चाहिँ तपाईँको निर्णायक काम गर्दैन।
हजुर हजुर
त्यसबाट तपाईँको पर्खाल फोड्न खोज्यो पर्खालै पनि फुट्दैन।
हजुर हजुर।
त्यस पछाडि तपाईँको जति प्रयास गर्दा पनि नभइसकेपछि अब के हुन्छ भन्ने भइसक्यो। ब्यारेकतिर जाँदा ब्यारेक पनि त्यस्तै त्यस्तै कुरा सुनिन्छ।
हजुर
पछि तपाईँको बिहान तपाईँको जब चाहिँ उज्यालो झिसमै झिसमै उज्यालो हुन लागिरहेको थियो, त्यस पछाडि मैले चाहिँ मेरो चाहिँ एकजना सहायक कमान्डरलाई के भने भने अब तपाईँको चाहिँ लास्ट तपाईँ एकचोटि के गर्नु पऱ्यो भने माइन हान्नु पऱ्यो, माइन हान्नु पऱ्यो, माइन हान्नु पऱ्यो।
हजुर हजुर हजुर। ए माइन हान्नु पऱ्यो। हजुर हजुर।
माइन हानिसकेपछि पर्खाल फुट्यो भने तपाईँ हामी जित्न सक्छौँ भनिसकेपछि तपाईँको चाहिँ मैले तपाईँ माइन तयार गरेँ, तयार गर्न पठाएँ साथीहरूलाई, आफैले पनि लागेर तयार गरिदियो।
हजुर
अनि चाहिँ एकजना साथीलाई चाहिँ ल त्यो चाहिँ पर्खालमा लिएर राख्नुहोस् त भनिसकेपछि अब चाहिँ एकजना साथीहरू जानु र पर्खालमा चाहिँ त्यसलाई चाहिँ ठहराइदिनु भयो क्या।
हजुर हजुर। ए हजुर।
ठहराइसकेपछि वरबाट सुई जाने बित्तिकै पर्खाल गयो।
गयो त्यहाँनिर।
पर्खाल जाने बित्तिकै मलाई के भएछ भन्नुहुन्छ भने अब अरू साथीहरूलाई जा भनेर त भएन, किनभने म जाने बित्तिकै साथीहरू के गर्छ भनेपछि मेरो पछि पछि दौड्छ।
हजुर। भएन। अँ अँ। हजुर हजुर।
मलाई त्यस्तो भएछ कि तपाईँको।
ए
अनि म के गरेँ भन्नुहुन्छ भने त्यही तपाईँको चाहिँ जो फोरेको पर्खाल हो त्यही पर्खालबाट भित्र पसेँ।
हजुर। ए त्यहाँ तत्कालै बस्नुभयो?
मलाई त्यही भएर त्यो तत्कालै त्यो फुट्ने बित्तिकै म गइहालेँ।
ए
त्यहाँ गइसकेपछि भित्र ट्र्याक्टर थियो, ट्र्याक्टरको आडमा गएछ।
ए
ट्र्याक्टरको आडमा गएँ, ट्र्याक्टरको आडमा बस्ने बित्तिकै एकजना चाहिँ तपाईँको मेरो सिर्जन भन्ने भाइ थियो, ऊ भाइ पनि सट्ट त्यहाँ गयो।
हजुर हजुर
त्यहाँ गइसकेपछि अगाडि त्यहाँ जा भने अर्को कभर थियो, त्यहाँ जा भनेर चाहिँ तपाईँको चाहिँ अगाडि चाहिँ तपाईँ त्यहाँ कभरमा गयो भाइ।
हजुर हजुर।
त्यो कभरमा जाने बित्तिकै म तपाईँ यस्तो पिल्लरमा गइहालेँ, त्यो जो घरको पिल्लरै छ हान्दा हान्दै पिल्लरमा गएँ।
ए हजुर हजुर हजुर। ए
पिल्लरमा जाने बेला ऊ र त्यो भाइ चाहिँ तपाईँको चाहिँ घाइते भइहाल्यो। मैले त्यसलाई देखिरहेको छु, घाइते भएपछि मलाई झन् आक्रोश भइरहेछ।
हजुर हजुर हजुर।
म पनि तपाईँको के भयो भने उताबाट हान्छ, त्यो पिल्लरको वरिपरि म घुमिरहेको छु, उताबाट हान्छ यता, यताबाट हान्छु उता, अनि त्यति बचाउनको लागि म चाहिँ तपाईँ त्यति गर्दा गर्दै तपाईँको चाहिँ अर्को त्यो कमान्डर मैले भनिरहेको थिएँ, उहाँ पनि भित्र पसिहाल्नु भएछ मलाई देखेर।
ए आफूलाई चाहिँ गोलीबाट बचाउनुको लागि। हजुर। ए हजुर
पछि हामी चाहिँ जो कमान्डर हो त्यहाँ चाहिँ भित्र गइसकेपछि बाहिरबाट हाम्रो कमिसारले के गर्नु भने कमान्डर भित्र गइरहेको छ, सबलाई माथि हुत्याइदिनु भयो भित्र सदस्य केही त सेल्फिङ ढङ्गले आउने भइहाल्नु भयो।
हजुर। ए सदस्यहरूलाई। हजुर
बाँकी साथीहरूलाई भित्र गइ हालिसकेपछि अब तपाईँ के भयो भन्नुहुन्छ भने अब चाहिँ लड्दै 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 त्यहाँ अब तपाईँ खुल्ला हाना हान्छ, हाना हान्छ, कोही उताबाट हाम्रो साथी उसले हान्छ, यताबाट हामीले हानिरहेको छौँ, आर्मीमा छतमा छ।
हजुर। भित्र पुरा खुल्ला ठाउँमा छ, हानाहान छ, आर्मी पनि छ त्यहाँ। ए
त्यस पछाडि तपाईँको त्यहाँ जिल्ला प्रशासन कार्यालयको प्रमुख र त्यसपछि डिएसपी, अब त्यहाँ चाहिँ खोज्दै जाने बेला तपाईँको चाहिँ यस्तो डिलमा थियो।
हजुर हजुर।
तिनीहरू त के गरेछ भन्नुहुन्छ नि, त्यो चाहिँ डिएसपी जिल्ला प्रशासन कार्यालयको त्यो प्रमुखहरू त तपाईँ तिनी चाहिँ आफ्ना हतियारहरू लास्ट केही नभएर खौलामा गाडेछ कि तिनीहरू।
हजुर। ए
खौलामा गाडिसकेपछि त्यो चाहिँ त्यसको सेक्युरिटीमा एउटा बङ्कर थियो, त्यो बङ्करलाई यस्तो हतियार दिएँ भनिसकेपछि त्यसले चाहिँ हामीले यताबाट काउन्टर फायर दिएपछि उसले दियो, दिइसक्यो त्यसलाई क्याप्चर गर्यो, त्यो बाहिर निकालिदिउँ त्यसलाई।
ए हजुर हजुर।
त्यसले निकालेपछि कहाँ छन् त तिम्रो कमान्डरहरू भनेपछि त्यहाँ भित्र छन् भनेपछि त्यसको मुख्य कोठामा जाँदा त हतियार छैन तिनीसँग।
ए हजुर।
त्यस पछाडि चाहिँ हतियार खै भन्ने हो कि अलिक धम्की पनि हुने भयो कि अरे, उनीहरूले पनि दिने भयो, लडाइँको कुरा भयो भनिसकेपछि हतियार यहाँ छ सर भने तिनीहरूले हुन्छ तपाईँको हतियारहरू खौलामा खनेर चाहिँ ल निकाल भनेपछि निकाल्नु भयो।
त्यति बेला त लडाइँको। हजुर हजुर हजुर
निकालिसकेपछि पछि ल्याएर तिनीहरूलाई कमान्डर कहाँ पठाइयो।
हजुर हजुर
पठाइसकेपछि पहिला हामीले जो आगो हालेको थियौँ तलबाट आगो हालिदियौँ हामीले, किनभने समस्या पऱ्यो नि त अब तपाईँको आगो हाल्यौँ।
हजुर हजुर हजुर।
पछि त तिनी हतियार र माथिको सेनालाई निकाल्नलाई आफूले हानेको आगोलाई आफैले फेरि चाहिँ तपाईँको हैरान भयो कि आज त्यसलाई फेरि मार्दै अगाडि जाँदै मार्दै अगाडि जाँदै गर्दाखेरि त्यहाँबाट तपाईँ एसएमजी एसएलआर लगायतका भारी हतियार रहेछ, तिनी हतियार पनि हामी ल्याउन सफल भइयो र त्यहाँ भएको सैनिक जवानहरू जति जे राम्रो थिए तिनीहरूलाई पनि बाहिर चाहिँ निकाल्न सफल भयो।
ए जलिराखेको आगोलाई। ए ए ए ए हजुर हजुर हजुर
त्यस कारणले मलाई के लाग्छ भने त्यो अवस्थामा त्यो पहल कदमी लिने त्यो आफैलाई पनि लाग्ने कि मेरो सफल कारबाही जस्तो मलाई सेनासँगको त्यहाँ मलाई म्याग्दीको बिहानी राम्रो त्यहाँ लाग्छ सर।
हजुर। अँ हजुर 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 हजुर। तत्काल चाहिँ आवश्यक परेको निर्णय लिन सकेको।
निर्णय लिन सकिएकोमा, किनभने फास्टमा त्यो सफल पनि भयो।
हजुर, अनि सफल पारेको। हजुर।
त्यो गर्दाखेरि के भयो भने यता ब्यारेकलाई कभर गरिदियो नि त, किनभने तपाईँको ब्यारेकमा पनि सफलता त भयो, तर त्यहाँले गर्दा के भयो भने त्यसले त झन् तपाईँको राम्रो गर्यो कि सबै चाहिँ कब्जा गर्न ल्याउँदा त आफैलाई चाहिँ तपाईँको एउटा छिटो निर्णय लिन सक्ने त्यतिखेरको चाहिँ सन्दर्भमा मलाई आफैले राम्रो सफल कारबाही भएको अनुभूति गर्छ।
ए हजुर हजुर हजुर। औ औ औ हजुर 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 एकदमै।
त्यो त्यहाँ म्याग्दीको मैले एउटा वर्णन गर्न खोजेको कुरा त्यो।
हजुर हजुर। एउटा चाहिँ त्यो मैले सुनेको थिएँ अर्को अरू कुनै च्यानलमा, त्यहाँनिर चाहिँ जब डिएसपीलाई त्यहाँनिर समातेर ल्याइसकेपछि उसले आत्मसमर्पण गरिसकेपछि उहाँले चाहिँ अब पछाडि के भएछ, उहाँसँग पिस्तोल रहेछ, झ्याम्मा हानेर एकजना जनमुक्ति सेनालाई मारेको भन्ने छ, के त्यो यहाँले के छ यहाँको अनुभव?
हजुर। त्यो तपाईँको चाहिँ उनीले डिएसपी तपाईँको सुरुमा यस्तो भयो, उनले आत्मसमर्पण गरे, मैले अघि नै एकजना भाइ घाइते भने नि त, तपाईँ उनी चाहिँ बङ्करमा थिए, त्यही सन्दर्भमा भयो भन्नुभयो होला उहाँले।
हजुर हजुर हजुर। ए हजुर।
तपाईँ कस्तो भयो भने उनले चाहिँ आत्मसमर्पण गरे, त्यो हाने क्या, हानिसक्यो साथी घाइते भयो।
ए ए
अनि यताबाट पनि तिनी पनि पर्थेछन्, उनी पनि चाहिँ हाम्रो साथीहरू अब त्यति अहिले भन्न त के आवश्यक भयो होला जस्तो लागेन।
हजुर हजुर हजुर।
अनि त्यहाँ पनि हाम्रो कमान्डरले तपाईँको सिक्रेट ढङ्गले तिनीहरूलाई यहाँ नल्याऊ भनेको भए तिनी पनि जान्थे।
ए हजुर हजुर
त्यो जो त्यहाँको प्रमुखहरू थिए नि त मान्छे त, किनभने डिएसपी जस्तो मान्छेले आफै हानेर साथी घाइते बनायो भने त उनलाई राख्ने कुरा पनि थिएन, त्यो त बदलाको कुरा भयो नि त।
हजुर हजुर हजुर। औ हजुर हजुर
त्यस कारणले त्यतिखेरै उनको पनि अवस्था चाहिँ लास्ट आइराखेको कारण बेला मुख्य कमान्डरले तिनी मान्छेहरूलाई त्यस्तो गर्नुहुँदा ल्याऊ यता यता ल्याऊ भनिसकेपछि तिनीहरूको पनि त राम्रै भयो, पछि राम्रो भयो, त्यो जीवित रहन सफल भयो।
हजुर। यताले अर्को बाटोबाट। हजुर हजुर। राम्रो भयो, उनी जीवित रहनु सफल भयो, जीवित रहनु नै राम्रो कुरा हो।
नत्र उनले त एकजना साथी त डिएसपीले घाइते बनायो, बनाइसकेपछि त्यो डिएसपी पनि राम्रो त हुने थिएन उनलाई पनि, तर के भइदियो भने हाम्रो कमान्डरले छिटो तिनलाई चाहिँ हामी कहाँ पुर्याउनु पर्छ भनिसकेपछि त्यो राजनीति बार्गेनिङ कुरा होला अथवा त्यो के भयो त्यो ल्याउनुपर्छ भनिसकेपछि तिनको चाहिँ भाग्य फेरि चम्क्यो, तिनलाई राम्रो भयो, तिनलाई मर्ने कुरा त्यति राम्रो होइन, राम्रो होइन, चाहेर कसैको होइन, लडाइँ कुरा अलग कुरा हो, मान्छे मर्ने मार्ने कुरा त्यति चाहिँ तपाईँको जोसुकै होस्, त्यो तपाईँको चाहिँ हाम्रो होस् उसको होस्, त्यो राम्रो कुरा, राजनीतिक कुरा त्यो त राजनीतिक कुरा, नीतिगत कुरा, नत्र त्यो मार्ने मर्ने कुरा त्यति राम्रो।
हजुर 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 हजुर। औ अँ जस राम्रो भयो भनौँ। हजुर, मान्छे मर्नु नराम्रो राम्रो होइन, चाहेर कसैले मर्दैन। हो हो, जोसुकै होस् होइन। हजुर हजुर। त्यो चाहिँ राजनीतिक कुरा थियो, व्यक्तिगत कुरा चाहिँ थिएन। हजुर। अँ त्यस हजुर।
पोलिटिसियनमा त्यो कुरा तपाईँ लडाइँमा परिसक्यो एउटा कुरा हो, हव्यतव्य कुरा भन्छ नि, हव्यतव्यमा त उनीहरूले हामीलाई कति घाइते बनायो, हामीले उनलाई कति बनायो, त्यो अलग कुरा हो।
एउटा हो। हजुर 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 हजुर
तर तपाईँ मर्ने मार्ने कुरा त्यति
हजुर, राम्रो होइन। हजुर सर, यो अब हामीले त यहाँले चाहिँ बेनीको एकदमै त्यो सफल कारबाहीको यहाँको चाहिँ यहाँको पक्षबाट सफल निर्णय लिन सकेको र सफल भएको यहाँको आर्कमा कुरा भयो।
हुन्छ।
अब हुन्छ नि अर्को कुनै ठाउँमा त्यस्तो तितो अनुभूति भएको, निराश भएर अलिकति रिट्रिट हुनु परेको अवस्थाको बारेमा कुरा गरौँ सर।
तपाईँको निराश त अब चाहिँ सैन्य सङ्गठन अथवा राजनीतिमा त्यो शब्द पनि अलिकति निराशै भन्ने त अलि मिल्दैन, के भने भन्ने भएन।
मिल्दैन। हजुर हजुर,
तपाईँको चाहिँ नमजा आएको, त्यो भनौँ नमजा, मेरो शब्दमा नमजा आएको, तपाईँको आफैले
नमजाको। हजुर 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 हजुर
सकिएन भन्ने खालको फिलिङ भएको खारा कारबाही हो।
हजुर।
जहाँ खारा दोस्रो हजुर, पहिलोमा म थिएन सर, मैले अघि नै अनौपचारिक कुरामा पनि भनेको थिएँ मैले हजुरसँग चाहिँ, म त्यतिखेर पूर्व थिएँ।
खारा चाहिँ खारा दोस्रो। हजुर, अनुभव। हजुर हजुर हजुर।
त्यस पछाडि खारा तपाईँको दोस्रो चाहिँ नमजाको कारबाही, मेरो तपाईँको सैन्य कारबाही नमजाको कारबाही खारा हो।
ए नमजाको। हजुर
जुन ढङ्गको तपाईँको हामीले जुन इरादा, जुन तपाईँको चाहनाले हामीले त्यो कारबाही सोचेका थियौँ, जुन हाइटबाट सोचिएको थियो त्यो अनुसारको तपाईँको कारबाही सम्पन्न नगर्दा त्यो मजा नलागेको त्यो कारबाही हो सर।
हजुर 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 सर। हजुर हजुर
त्यहाँ चाहिँ अब हाम्रो मेरो आफ्नै पनि तपाईँको चाहिँ टिमकै कमान्ड स्तरका, कमान्डर स्तरका साथीहरू, एउटा जलन भन्ने मेरो साथी हुनुहुन्थ्यो, कम्पनी कमान्डर, बस सासी साथी हो, दाङको चौधरी साथी हो।
हजुर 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 हजुर। ए हजुर
एकजना तपाईँको सल्यानको तपाईँको साथी हुनुहुन्थ्यो, उहाँ पनि कमान्डरै।
हजुर।
राम्रो राम्रो कमान्डर साथीहरूलाई गुमाएको त्यो ठाउँ हो। त्यस कारणले गर्दा मलाई असाध्यै पीडा चाहिँ त्यो खाराको कारबाही त्यहाँ देख्दै मलाई पीडा लाग्ने ठाउँ भनेको त्यही हो।
त्यो ठाउँमा छ पीडा चाहिँ। ए ए हजुर
किनभने मलाई अहिले पनि तपाईँको झस्याङ झस्याङ साथीहरूलाई सम्झिने ठाउँ, किनभने मेरो घरदेखि पनि त्यहाँ देखिन्छ।
हजुर।
त्यसले गर्दा पनि मलाई कस्तो लाग्छ भने पटक पटक त्यसलाई चाहिँ एकदम मलाई पीडा, त्यो देख्दै पनि पीडा हुने
ए पीडा हुन्छ। हजुर,
खालको कारबाही भनेको खारा कारबाही हो। त्यो त्यति चाहिँ चर्चा गर्न लायकको कारबाही पनि भएन।
खारा
त्यो लडाइँको हिसाबले, क्षतिको हिसाबले मतलब उच्च स्तरकै भयो, उसको पनि भयो, उसको नहुने कुरा भएन, उता पनि भयो।
भएन हो। हजुर हजुर, भएन, भयो।
तर हामीले जुन ढङ्गले सफल बनाउनु पर्थ्यो योजना सफल भएन।
योजना सफल भएन।
त्यस कारणले गर्दाखेरि नमजाको कारबाही भने थिएँ।
हजुर हजुर हजुर। यहाँहरू चाहिँ कहाँबाट तयारी गरेर जानुभएको थियो त्यो खाराको लागि?
हामी तपाईँको चाहिँ यता रोल्पा तयारी गरेर आएको थियौँ।
हजुर।
रोल्पाबाट लास्ट सेल्टर हाम्रो बाफु खोला थियो सल्यानको।
ए हजुर
सल्यानको बाफु खोलाबाट तपाईँको मेरो अर्को सिधै माथि बाफु खोलाबाट यसो डाँडाबाट निस्केर त्यो बाफु खोलाबाट आउने बाटो छ सिधै माथि डाँडा खौला भन्ने ठाउँमा, खौलामा आइसकेपछि उसको टिम चाहिँ तपाईँको चाहिँ सिमरुदमा आएको थियो, सिमरुद के अरे सरी झुल्नेटामा आएको थियो।
हजुर। ए हजुर हजुर हजुर। झुल्नेटा। हजुर।
झुल्नेटामा तपाईँको उनीहरू स्कुलमा आएर बसेको थिए। उनीहरूले फायर ओपन गरिसकेपछि हामी त्यहाँबाट फायर ओपन गर्दै गयौँ।
ए
हाम्रो त्यही मेरो अर्कै त्यही रोड साइडबाटै थियो, त्यति रोडबाट
रोड साइडबाट सबैजना, सबै जनमुक्ति सेना त्यो रोडबाट गएको थियो कि अथवा आफ्नो आफ्नो आएको थियो?
सबै थिएन, त्यो आफ्नो आफ्नो अर्को हुन्छ। कोही तपाईँको चाहिँ त्यो रोड साइडबाट गयो, कोही तपाईँको तल चाहिँ तपाईँको मैले अघि भने सिमरुद साइडबाट गयो, सिमरुदबाट पनि गयो, कोही तपाईँको अर्को साइडबाट ओपोजिट साइडबाट, कोही यता अघिल्लो साइड, कोही पछिल्लो साइड, यस्तैबाट तिन चार साइडबाट आफ्नो आफ्नो अर्को मिलाएर त्यहाँ जाने।
हजुर, सिमृतबाट पनि गयो। ए हजुर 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 हजुर। ए यहाँहरू चाहिँ रोडबाट जानुभयो, झुल्नेटा खौला हुँदै झुल्नेटा हुँदै।
हामी रोड साइडबाट परेका थियौँ। खौला हुँदै रोड रोडै खौला हुँदै हामी तपाईँ चाहिँ झुल्नेटा गयौँ। झुल्नेटाबाट अलि अगाडि गएपछि जङ्गल पर्छ, जङ्गलबाट हामी सिधा तल झऱ्यौँ।
हजुर,
सिधा तल झरेर फेरि हामी अब रोडबाटै हिँड्नु त भएन, रोड त उसको नजिक थियो, अलि तल जङ्गल गएर फेरि चाहिँ त्यही रोडबाटै कभर गरेर फेरि घुमेर घुमेर प्यारलालमा हामी माथि, सैन्य भाषामा प्यारलाल भन्छ, हामी चाहिँ त्यो साइडमा हामी माथि आयौँ।
भएन। हजुर। ए तल गएर घुमेर फेरि माथि। ए हजुर। ए हजुर। अनि त्यहाँ चाहिँ झुल्नेटामै हानाहान परेको भन्ने सुनिन्छ, कस्तो थियो त्यो?
झुल्नेटैमा हानाहान भयो।
सामान्य प्रकारको थियो कि अथवा कस्तो थियो?
सामान्य सुरुमा उनीहरूले हामीहरूलाई देखेपछि फायर ओपन गरे, अब चाहिँ हामीले के भने जवाई फायर हमला गरिसकेपछि उनीहरू चाहिँ भागे त्यहाँबाट भागेर ब्यारेकभित्रै पसे।
हजुर हजुर। ए त्यहाँबाट गयो। उनीहरूको सानो टुकुटी थियो होला।
सानो टुकुरी उनीहरू चाहिँ तपाईँको चाहिँ न्युै खोज्न जस्तो अथवा चाहिँ तपाईँको रोक्न खोजे जस्तो गरी आएको थिए, उनीहरू चाहिँ जस्तो आयो त्यस्तै भित्र पसे।
हजुर। ए भनेपछि त्यहाँबाट सुरु भइसक्यो लडाइँमा सबैले अब त्यही भनेको अनुभव सुनिन्छ।
भित्रैबाट लडाइँ चाहिँ सुरु भयो। हजुर, त्यो
हजुर, यहाँ पनि त्यसो भए त्यो रोड साइडबाट लड्नुभयो भनेपछि बेलुकै नै छिटो नै।
रोड साइडबाट बेलुका चाहिँ तपाईँको सुरुवात चाहिँ तपाईँको त्यो त जस्तै चैत वैशाखको टाइम भयो कि नै, अब चाहिँ 5-6 बजे पनि त उज्यालै हुन्छ नि त आजभोलि त।
हजुर हजुर, उज्यालो हुन्छ अहिले त।
त्यसबाट तपाईँको चाहिँ त्यो उज्यालै थियो है, 5 बजेतिर होला सायद, 5:30 त्यस्तैमा चाहिँ फायर ओपन भयो।
हजुर हजुर।
पछि तपाईँको घेरा कस्दै उनीहरू घेरा कस्दै कस्दै जाँदा तपाईँको चाहिँ भीषण खालको लडाइँ तपाईँको 9 बजेबाट हामीले सुरु गरेका थियौँ।
ए
पछि 9 बजेबाट सुरु भयो।
हजुर, यहाँ कस्तो अग्रपन्थी हुनुहुन्थ्यो एसआर ग्रुपमा?
म तपाईँको त अग्रपङ्क्तिमै थिएँ सर। हाम्रो चाहिँ अब मेरो चाहिँ कतिवटा थियो भने तपाईँको यस साल 9 बजेतिर हामीले चाहिँ आक्रमण गऱ्यौँ।
ए हजुर हजुर
9 बजीतिर आक्रमण गरिसकेपछि मैले अघि नै पनि भने हाम्रो पनि तपाईँको चाहिँ राम्रो राम्रो कमान्डर, मैले मेरै टिमको पनि राम्रो राम्रो कमान्डर चाहिँ शहादत प्राप्त गर्नुभयो।
हजुर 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 हजुर।
गरिसकेपछि करिब करिब बिहानसम्म हामी त्यहाँ लड्ने काम भयो। त्यहाँ चाहिँ नभइसकेपछि हामी बिहान 10-11 बजीतिर हामी त्यहाँबाट रिट्रिट भयौँ सर।
ए हजुर हजुर।
त्यही
काँडे तारभित्र छिरिसकेको पसिसकेको जनमुक्ति सेनाहरू भन्ने छ, यहाँ चाहिँ कति नजिकसम्म जानुभएको थियो सर त्यहाँ?
हामी तपाईँको चाहिँ त्यो बङ्कर भन्छौँ हामी सैन्य भाषामा, बङ्कर खन्दै हामी त काँडे तारलाई पनि तपाईँको आस्नीबाट छिचोलेर अगाडि गइसक्यौँ
हजुर हजुर। ए त्यो काँडे तारभन्दा मुनिबाट त्यस्तो यहाँहरूसँग खन्ने साधनहरू पनि औजारहरू पनि थियो?
मुनिबाट, त्यस्तो थियो हामी। तपाईँ औजार पनि थियो।
हजुर हजुर
मलाई त केसम्म लाग्छ भने तपाईँको चाहिँ हाम्रो चाहिँ अब लडाइँको सेटवा सिक्वेन्स तपाईँको चाहिँ के भएर तपाईँको चाहिँ हामी अलिकति तपाईँको चाहिँ जताकतैबाट पेल्न सकेको भएर त्यहाँ चाहिँ हेली नबस्न दिएको भए हामी कब्जा गर्न सक्थ्यौँ भन्ने पनि लाग्छ
हजुर। ए हजुर हजुर। प्रायः जसोको त्यही छ।
मलाई आफूलाई लाग्ने कुरा।
हजुर
अब हाम्रो कमान्डरहरूलाई के लाग्थ्यो के लाग्यो त्यही बेला मलाई त कुरा थाहा छैन, किनभने त मैले बिहान चाहिँ त्यहाँ मैले भने 9, 9:30 बजीसम्म भित्र छु, अनि तपाईँ त्यो स्पोटबाट म 11 बजी तपाईँ चाहिँ खोला झरिरहेको छु भने त बिहान त सबै कुरा थाहा छ, हेलीले त हामीलाई च्यापिरहेको छ नि त, भने त हेलीले च्यापिरहेको छ, अनि हामीले हेलिकप्टर बस्न नदिएको भए, त्यसबाट त्यहाँ चाहिँ तिनीहरूलाई पानी खान नदिएको भए, धेरै कुराहरू थियो नि त।
हजुर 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 हजुर। औ
थप चाहिँ तपाईँको चाहिँ फोर्सहरू थप्न नदिएको भए, अथवा त्यो हात हतियारहरू थप्न नदिएको भए, गोलीकट्टाहरू थप्न नदिएको भए, त्यसलाई रोक्न सकिएको भएर तपाईँको केही समय हामीले लडाइँ लम्ब्याउन सकिदिएको भए हामी त्यहाँ फेरि सफलता गर्न सक्थ्यौँ।
फोर्स। हजुर हजुर। ए तपाईँहरू नजिकै काँडे तारबाट लडिराख्नु भएको छ बिहान 9-10 बजीसम्म?
नजिक हामी पनि लडिरहेका छौँ, अरू साथीहरू पनि गएको छ, धेरै साथीहरू त हाम्रो काँटातारभित्र छ त हो, उनीहरूले आफै भनेको छ नि त काँटातारभित्रै छन् भन्ने कुरो त उसले भनिरहेको छ भने त हामी त काँटातार नजिक गइसक्यो भने त लास्ट हो नि त त्यो त।
हजुर। भइरहेछ। हजुर। तपाईँहरूसँग त्यो डिफेन्स भनेको आफैले खनेर बनाउने हो, तत्कालीन उता गोली चलिरहेको छ।
त्यो त आफूले बनाउने तत्कालीन लड्ने साथीहरू लडिरहन्छ, त्यसपछि कमान गर्नेले कमान गरिरहन्छ।
हजुर
अब जस्तो हामी त कमान गराउने भयो, लडाउने साथीहरू लड्ने लडाउने सँगसँगै हुन्छ, अनि बाँकी चाहिँ तपाईँको खाल्डो खन्ने साथीहरू खाल्डो खन्दै जान्छ अर्कोबाट, आफ्नो आफ्नो हुने भयो।
हजुर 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 हजुर।
अनि तपाईँको दुई तिनवटा हुन्छ, अगाडि चाहिँ तपाईँको अफेन्सिभ ग्रुप हुन्छ, अनि तपाईँको बिचमा चाहिँ तपाईँको त्यसको डिफेन्स दिने हुने भयो, अनि तपाईँको अलिक पछाडि अर्को सपोर्टिङ हुने भयो, यस्तो खालको हुने भयो होइन।
ए हजुर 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 हजुर।
त्यसबाट तपाईँको चाहिँ हामी त भत्काउँदै हिँड्ने हो, भत्काउँदै।
बताउँदैन।
हाम्रो चाहिँ त्यही बेला चाहिँ हाम्रो चाहिँ निर्देशन के थियो भने त्यो खाराको चाहिँ डाँडालाई भत्काएरै कब्जा गर्ने भन्ने थियो, तलबाट भत्काउँदै तिनी चाहिँ जाने भन्ने थियो।
हजुर हजुर
हामी त्यही मेथड अनुसार अगाडि बढ्यौँ।
हजुर।
त्यसपछि हामी काँटातारभित्र पसेका थियौँ।
यहाँको सङ्ख्या कति थियो सर यहाँहरू जाँदै गर्दा त्यहाँ दोस्रो खारामा लडाइँ लड्दै गर्दाखेरि?
कति थियो होला सर त्यो एकछिन त भयो, 3-4 हजार कति थियो होला त्यस्तै हाम्रो तिनवटा तपाईँको डिभिजन थियो के अरे, तिनवटा डिभिजन हो।
यकिन त भएन, अब अनुमान 3-4 हजार थियो। हजुर। तर हजुर यदि त्यहाँनिर चाहिँ यहाँको हायर माथिल्लो लेभलको कमान्डरले रिट्रिटको कासन नगरेको भए यहाँहरू लड्न तयार हुनुहुन्थ्यो अझै पनि? के थियो अवस्था?
हामी तपाईँको रिडिटको कारणमा त लड्ने कुरा नै हो।
लड्ने नै थियो।
माथिबाट तपाईँ रिडिटको कारणमा आएर कोही मान्छे निस्किँदैन नि त, तपाईँको चाहिँ त्यो त लडिरहन्छ, त्यो एका दुवै बाहिर निस्किने कुरा त्यो अलग भयो, त्यो व्यक्तिको कुरा।
ए लडिरहन्छ। हजुर हजुर हजुर
साङ्गठनिक हिसाबले तपाईँको चाहिँ लड्ने चाहिँ तपाईँको चाहिँ जो सेना हो त्यो त माथिको तपाईँको आदेश नभए त को निस्किन्छ र?
हजुर हजुर हजुर।
मैले अघि नै भनिरहेको थिएँ नि, मैले तपाईँको फोन गरिसकेपछि तपाईँहरू झुल्नेर आउनुहोस् कमान्डरले भनेर म त निस्केँ त।
ए हजुर हजुर
अब रिट्रिट हुनुहोस् झुल्नेर आउनुहोस् भनेर कमान्डरले भनिसकेपछि हामी आयौँ।
हजुर।
त्यस्तै गरेर सबै अरू मान्छे पनि त्यसरी जान्छ नि त, आफू मनोमानी हिसाबले त निस्किँदैन।
औ चारैतिर निस्किँदैन।
हजुर
ए केले यहाँलाई शक्ति दिन्थ्यो सर त्यसरी मृत्युसँग खुला मैदानमा गएर गोली चलिरहेको छ, यहाँ चाहिँ बङ्कर खन्दै हुनुहुन्छ र लड्न खोज्दै हुनुहुन्छ, कस्तो कस्तो जोस र त्यो चाहिँ के स्कुलिङ हो सर?
त्यो यस्तो हो सर, त्यो त के हो भने त्यतिखेर त पहिले त मैले अघि नै पनि तपाईँसँग चाहिँ भनिसकेको थिएँ, कस्तो भन्नुहुन्छ भने सबैभन्दा पहिलो कुरो त नेपालको उत्पीडन हो त्यतिखेर।
हजुर। उत्तेजना हो त्यो।
त्यो तपाईँको चाहिँ सबै हिसाबले वर्गीय उत्पीडन हो, जातीय उत्पीडन हो, महिलाको सँग उत्पीडन होस्, बालबालिकाको सँग उत्पीडन होस्, तपाईँको चाहिँ सामान्य तपाईँको चाहिँ एकात्मक के भन्छ राजतन्त्रमा व्यवस्थाको कुरा होस्, तपाईँको चाहिँ जो चाहिँ तपाईँको हिजोको सामान त भुरे टाकुरे जो छन् नि तिनीहरूले गर्ने व्यवहारको कुरा होस्, यी सबै कुराहरू देख्दाखेरि चाहिँ तपाईँको चाहिँ आफैमाथि भएको थिचोमिचोको कुरा होस्, तपाईँको चाहिँ ठुलो जातले सानो जातलाई, बलियोले निर्बलियोलाई, अनि ठुलोले निच, यस्तो खालको त्यो व्यवहार त्यतिखेर देखिँदैन सर।
हजुर। हो। हो। हजुर हजुर।
त्यो देखिसकेपछि त कस्तो हुने भने तपाईँको यो व्यवस्था गर्ने भन्ने जब बुझ्यो, यो व्यवस्थै अन्त्य गरिसक्यो त राम्रो हुन्छ, ऊर्जा त त्यहीँबाटै आउने भइहाल्यो, त्यहीँबाट आउँछ।
हो, त्यहीबाट आउँछ त्यसमा पनि।
राजनीति पोलिटिकलबाटै आउने ऊर्जा त त्यो अर्को चिजबाट खोजेर त आउँदैन त्यो, नत्र त तपाईँको त्यो त तपाईँको बाहिर ग्याङ फाइट जस्तो भयो नि त, त्यो त तपाईँ अरूको ग्याङ फाइट गरे जस्तो भयो, त्यो अर्थन बिना लक्ष्यको, त्यो त उद्देश्य भयो नि त, राजनीति उद्देश्य हो।
हजुर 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 हजुर। हो, बिना लक्ष्यको। हो, बिना लक्ष्य। तर यहाँहरूसँग त उद्देश्य थियो, लक्ष्य थियो, राजनीतिक उद्देश्य थियो। हजुर।
हामी के गर्छौँ, गणतन्त्र ल्याउँछौँ, गणतन्त्र ल्याएपछि हामी के गर्छौँ, सबै मान्छे बराबर।
हो,
खैर अहिले के छ त्यो त अलग कुरा भयो, अहिलेको कुरा अलग भयो, वर्तमान परिस्थितिमा कहाँ के छ त्यो अहिले खोतल्ने विषय भएन, हामी अर्को सन्दर्भमा छौँ।
भयो भयो भयो। तर त्यति बेला लक्ष्य चाहिँ।
त्यतिखेर त के थियो भने तपाईँको हामी के गर्छौँ भने केन्द्रित सामान्य व्यवस्था, एकात्मक व्यवस्थालाई हामी के गर्छौँ, अन्त्य गर्छौँ।
हजुर।
नेपालमा के गर्छौँ तपाईँको चाहिँ जातीय उन्मूलन अन्त्य गर्छौँ, धेरै कुरा भएन, महिला उत्पीडन अन्त्य गर्छौँ, लगायतका तपाईँको चाहिँ यी विभेदहरू सबै चाहिँ तपाईँको अन्त्य गरेर हामी के हुन्छौँ, एउटा चाहिँ समान खालको चाहिँ मुलुकको निर्माण गर्छौँ, त्यो खालको गणतन्त्र हामी चाहिँ निर्माण गर्छौँ भन्ने भइसकेपछि तपाईँको कोही ठुलो कोही सानो हुन्न भने त किन हामी नलड्ने, किन नमर्ने? हामी मरेर पनि तपाईँ हाम्रो छोराछोरीहरूले तपाईँ मुक्ति पाउँछन् भने त आखिरी चाहिँ भोलि छोराछोरीले तपाईँ लडेर फेरि चाहिँ अर्को बलिदानी गर्नुभन्दा त हामी नै गर्ने किन नगर्ने भन्ने खालको त स्वाभाविक त्यतिखेर आयो।
आयो।
आइसकेपछि ऊर्जा त त्यहीँबाटै पैदा हुने भइहाल्यो। भनेपछि पछि जब लडाइँमा गयो फेरि साथीहरू ढल्छ, साथीहरू ढलिसकेपछि झन् तपाईँको के हुन्छ, आक्रोश पैदा हुन्छ, त्यसले अर्को खालको तपाईँको चाहिँ बदलाको भाव दिन्छ।
बदलाको
भनेपछि तपाईँ झन् तपाईँको के हुने भयो, लड्दै जाने कुरा हुने भयो।
त्यहाँ निराशाको कुरो ठाउँै छैन।
निराशा अब निराशा तपाईँको त्यस्तो हुने कुरा तपाईँको पीडा हुन्छ, पीडा त हुन्छ, साथीहरू शहीद हुँदा पीडा हुन्छ, बदला लिने मात्रै हुन्छ, आफू मर्ने भन्ने कुरा, मर्ने भन्ने कुरा त्यो लडाइँमा हुँदैन।
पीडा मात्रै हुन्छ, हजुर। त्यो पीडाले अझै चाहिँ बदला लिने भन्ने
तर के हुन्छ भने तपाईँ बदला लिने कुरा, बदला जित्नुपर्छ भन्ने कुरा
त्यस्तो हुन्छ, हजुर हजुर सर। त्यसरी चाहिँ यहाँहरू लड्नुभयो। त्यो बाहेक अन्य त्यस पछाडि चाहिँ डल्सिङमा यहाँहरू कस्तो
डोलसिंहमा गयो भने तपाईँको चाहिँ त्यो भइसकेपछि खारा त्यो भइसकेपछि म आफै तपाईँको चाहिँ एउटा टिमको कमान्डर भएको कारणले गर्दाखेरि म डोलसिंहमा तपाईँको चाहिँ साथीहरू अब रिट्रिट आफ्नो आफ्नो ढङ्गले रिट्रिट हुने भनिसकेपछि म डोलसिंहको एउटा गाउँमा गएर बसेर त्यहाँ बसिसकेपछि एक दिन हामी त्यहाँ गएर सेल्टर ल्याएको थियौँ।
हजुर सर।
भोलिपल्ट चाहिँ तपाईँको चाहिँ उताबाट चाहिँ त्यतिखेर शाही नेपाली सेना पनि हामीलाई पिछा गर्दै एउटा जङ्गलको टाकुरामा आएर बस्यो।
हजुर।
पछि हामी पनि अब त्यसलाई चाहिँ अगाडि आयो भने प्रतिरोध गर्ने, किनभने उताको पीडा थियो हामीलाई, पीडा थियो नि त, हामी त बदला लिनु थियो।
हजुर। हजुर। हजुर।
मतलब केही गरी तपाईँको चाहिँ उसँग उसले हाम्रो साथीहरूलाई पनि शहीद बनाएको छ, हाम्रो जुन लक्ष्य उद्देश्य हामीले पुरा गरेको छैन त्यसलाई त कहीँ न कहीँबाट त अलिकति भयो भने हामीले लिन भए हुँदो भन्ने त लागिहाल्छ।
हजुर। हजुर हजुर।
त्यसपछि हामीले त्यहाँ तपाईँको चाहिँ सर्ट खालको चाहिँ हामी यहाँ मुसमा बस्यौँ।
हजुर।
बसेपछि हामी रातितिर बसेका थियौँ। भोलिपल्ट चाहिँ तपाईँ बिहानै तिनीहरू त्यहाँ गए, गएपछि भिडन्त भयो। भिडन्त भएपछि उनीहरूको पनि केही क्षति भयो, केही हतियारहरू हामीले कब्जा गर्न पनि सफल भयौँ।
हजुर।
त्यस पछाडि हाम्रो पनि एक दुईजना साथीहरू घाइते हुनुभयो, ठुलो क्षति त्यहाँ पहिला भएन।
हजुर।
नभइसकेपछि हामी तपाईँको अलिक तल्लो खालको गाउँमा थियौँ, माथिल्लो तपाईँको रेन्जमा फेरि तपाईँको हाम्रो अलि अलि ठुलो शक्ति, अलि मात्रामा हिसाबले अलि मस्त शक्ति त्यहाँ थियो।
हजुर। हजुर। हजुर।
त्यो शक्तिलाई के गर्यो भने पछि हेलिकप्टर आएर तपाईँको चाहिँ आक्रमण गर्ने काम हो। त्यहाँ तपाईँको हेलीसँग चाहिँ आक्रमण गर्ने काम भयो, लड्ने काम भयो।
हजुर।
त्यहाँ केही क्षति भयो सर, बरु एक दुईजना साथीहरूको त्यहाँ शहादत भयो।
हजुर। हजुर।
डल्सिंगामा फेरि मेरो आफ्नै व्यक्तिगत हिसाबले फेरि त्यहाँ चाहिँ एक दुईवटा हतियार पनि कब्जा भएको थियो उनीहरू। हजुर, हामीले गर्न सफल भएको थियो एसएलआरहरू।
हजुर।
र त्यस पछाडि तिनीहरूलाई चाहिँ त्यहाँबाट चाहिँ लखेट्न सफल भएको र त्यहाँका चाहिँ स्वयं डल्सिंगा मान्छे माओवादी सबै रुकुम रोलमा सबै माओवादी नै हो सर। त्यसमा ती मान्छेहरू पनि त्यहाँ त त्यस्तो दादागिरी गरिरहेको थिए, हामी त तिनीलाई खेद्दै नै हौँ कि सर, झन् रमाइलो कुरा। उनीहरू भागिरहेको छ, हामी पछि पछि दौड्दै दौड्दै त्यहाँका मान्छेहरू पनि त्यस्तो गरे क्या, त्यहाँको स्थानीय जनता पनि हाम्रो पछि पछि जाने, अनि तिनीहरूलाई खेद्दै उयो डाँडामा पुर्याउँदाखेरि हो यिनीहरू त त्यहाँ पो सक्यो नि त, यहाँ त यिनीहरूलाई लखेट्न त सफल भयो नि भन्ने कुरा त्यहाँका मान्छेले मान्दाखेरि कस्तो लाग्यो भने तपाईँको चाहिँ त्यहाँको त्यो खाराले चाहिँ घटाएको मनोबल त्यहाँ स्थानीय मान्छेहरूमा केही बढेको जस्तो मलाई पर्छ। यिनीहरू त लखेट्न सक्ने रहेछन् भन्ने भयो। पछि फेरि तपाईँको आकाशमा हेलिकप्टरले फेरि चाहिँ भिडन्त गरेपछि त्यहाँ पनि तपाईँको चाहिँ जवाई फायर त्यहाँ ठुलो शक्ति देख्दाखेरि माओवादीहरू पनि कम त हुने रहन्छ नि भन्ने खालको त्यहाँ चाहिँ सन्देश फेरि पछि त्यो डल्सिङले गरेको थियो, जनतामा परेको
त्यहाँको जनतामा प्रभाव। हजुर। ए अनि यहाँ चाहिँ घाइते चाहिँ कहाँ हुनुभएछ?
घाइते म कोटगाउँमा छु, खाराको लगतै हो कोटगाउँ।
कोटमा ए
हजुर, त्यसको लगतै तपाईँको चाहिँ हामी के गर्यौँ भने त्यो चाहिँ खारा कारबाही पछि चाहिँ त्यतिखेरको शाही नेपाली सेनालाई चाहिँ त ब्यारेकबाट बाहिर निकाल्यो, हामीहरूलाई चाहिँ प्रतिरोध गर्ने, तपाईँ रोक्ने।
हजुर सर।
ब्यारेक मूलत के थियो भने तिनीहरू बाहिर निस्कनको कारण के भने ब्यारेकसम्म नपुगुन् भन्ने हो कि, बाहिरै अवरोध गर्ने, बाहिरै छेकथुन गर्ने हो।
ए हजुर।
त्यस कारणले गर्दाखेरि त्यहाँ कस्तो भइदियो भन्नुहुन्छ भने
हजुर सर।
कोटगाउँ लिबाङबाट तपाईँको त्यहाँ चाहिँ फोर्स आयो भन्ने चाहिँ सूचना आयो। आइसकेपछि माथिबाट चाहिँ मलाई
हजुर
लगायत केही टिम त्यहाँ चाहिँ हाम्रो चाहिँ कमान्डरले त्यहाँ पठाउने काम गर्नुभयो।
हजुर।
त्यहाँ गइसकेपछि हामी तपाईँको चाहिँ रातमा त्यहाँ चाहिँ हामी बसेका थियौँ त्यहाँ।
ए
र बिहान चाहिँ तपाईँ एउटा डाँडो कोटगाउँकै एउटा भागमा चाहिँ हामी बसेका थियौँ, अर्को भागमा चाहिँ सेनाको चाहिँ तपाईँको चाहिँ केन्द्रित गरेर आएको थियो।
हजुर। हजुर।
बिहान त्यो आयो, आइसकेपछि त्यो हेलिकप्टरले पनि बस्छ त्यहाँ चाहिँ थुपारेर राखेको छ, खाना पनि पठाइराखेको छ। तपाईँको चाहिँ करिब 7-8 बजीसम्म तिनीहरू त्यहीँ ग्यादरिङ छ।
हजुर।
उनीहरूले आफ्नो मतलब रोल कारमा के के गरिरहेका छन्।
हजुर।
केही समयपछि देखिरहेको छौँ हामीले, यस्तै छ, वारिस आमान्य सामान्य नै छ।
देखिराख्नु भएको छ
हामी एउटा डाँडामा छिपेर बसिरहेको छौँ, उनीहरू पाल्नुबाट उनीहरू त ओपनै छ।
हजुर।
पछि तिनीहरू त्यहाँबाट हिँडेर हामी भएको साइडतिर आयो।
हजुर।
त्यतिखेर अर्को साइडमा हाम्रो पनि तपाईँको अर्को फोर्स थियो, उहाँ पनि कन्ट्याक्ट गरिसकेपछि तपाईँहरू साइडतिर आउँदैछ, अब चाहिँ तपाईँहरूले आक्रमण गर्ने, हामी चाहिँ घेर्छौँ भन्ने कुरा चाहिँ हाम्रो अर्को फोर्सले भनिसकेपछि हामीले अट्याक गऱ्यौँ कि अट्याक गरिसकेपछि त्यो भाग्यो।
हजुर।
हजुर।
तर हाम्रो फोर्सभन्दा त्यो कैयौँ गुणा ठुलो फोर्स थियो कि मात्रामै हिसाबले सङ्ख्यामा।
ए ए हजुर, सङ्ख्यामा। हजुर।
अनि त्यसले झुक्क्याइदियो, हामीले हान्न बित्तिकै तिनीहरू भागे, लखेटिए।
ए हजुर।
लखेटिसकेपछि हामी लखेटिसकेपछि के गर्यो भने उसले चाहिँ जुन ठाउँमा बेस बनाएर बसेको थियो त्यहाँबाट उसले 81 ठुलो चाहिँ मतलब चाहिँ गोलाबारी गर्यो।
हजुर।
त्यहाँ गोलाबारी गरेपछि त्यहाँको स्थानीय घरहरू पनि ध्वस्त बनाइदियो।
ए हजुर।
ध्वस्त बनाइसकेपछि स्वाभाविक हिसाबले त्यहाँ टिक्न गाह्रो हो।
हजुर हजुर।
त्यही बेला त्यो टापुहरू त्यसले कब्जा गरिदियो, टापु कब्जा गर्न सफल भयो।
ए टापु कब्जा लियो।
किनभने घर ध्वंस हुने बित्तिकै त्यहाँ त कुहिरो दुहिरो भयो।
हजुर हजुर।
कुहिरो दुहिरो भएको अवस्थामा तिनीहरू के गर्यो भने पछ्याउनुबाट हान्ने, अगाडिको टिमलाई घुसाउने गरेछ कि।
हजुर। ए हजुर।
त्यसो गरिसकेपछि हामी पनि तपाईँको चाहिँ हाम्रो टिमलाई चाहिँ अफेन्सिभ ढङ्गले लिँदै गर्दाखेरि म त तपाईँको चाहिँ अब एउटा भरम कस्तो हुन्छ भने कमान्डर लड्दैन भन्ने हुन्छ नि कति, कमान्डर नलडिकन अरू लड्दैन, निर्णायक ढङ्गले लड्नै पर्छ नि, तपाईँको देखाउनु पऱ्यो नि त।
हजुर। हजुर हजुर। अरू लड्दैन, अगाडि बढ्दैन, सिपाहीहरू अगाडि बढ्दैन।
बढ्छ तपाईँको, बढाउनलाई पनि कमान्डर बढ्नु पऱ्यो, कमान्डर बढ्नु पऱ्यो।
हजुर।
उसलाई बढाउनलाई कमान्डर देखेन भने त एउटा मौरीको रानो रानी भएन भने त मौरीको काम छैन।
हजुर। हजुर। हो।
रानी हुन्छ र पो घु पछि भइजाने हो त।
हो।
त्यो रानी हरायो भने त के भन्छ, रानी हरा मौरी जस्तै भन्छ, राजा हरा मौरी जस्तै भन्छ।
हजुर। हो।
त्यस्तै भयो नि भाइ, कमान्डर त प्रत्यक्ष लडोस् नलडोस् देखिनु पऱ्यो, मान्छेले त्यस्तो भरम हुन्छ नि त।
हजुर। देखिनु पऱ्यो। हजुर हजुर।
त्यस कारणले गर्दाखेरि तपाईँको साथीहरूलाई ल आउनुहोस् है म हेर्छु कहाँनिर छ भन्ने कुरा मैले गरेँ कि। एकजना चाहिँ मेरो साथी थिए, रुकुमकै हुन्, उनीसँग जाउँ त भाइ हेरौँ त कहाँ छ भने भनेर दुइटै जाँदै गर्दा ऊ भाइले दाइ त्यता त गोली आइरहेको छ, तपाईँ अलि यता आउनु भने मलाई धकेलिरहेको थियो।
हजुर। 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 हजुर।
नजिकैबाट तपाईँको यसको खुट्टामा हान्दै भन्यो क्या। त्यसले मलाई चिन्यो, कसरी चिन्यो भने मेरो हातमा पिस्तोल थियो, मेरो हातमा पिस्तोल थियो।
ए हजुर हजुर। हजुर।
पिस्तोल भएको कारणले गर्दाखेरि एउटा साइड ब्याग थियो, यो नै मुख्य मान्छे हो भन्ने उसले चिन्यो होला र मलाई के भन्यो भने यसको खुट्टामा हान्दै भन्यो कि।
ए हजुर।
अनि खुट्टामा हान्यो, म चाहिँ खुट्टामा हानिसकेपछि एउटा काल्न थियो, त्योदेखि म तल खसेँ, तल हातमा हान्दै भन्यो, पिस्तोलवाला यो हातमा हान्न खोजेर दाब्रे हातमा हान्यो, हानिसकेपछि म खोलामा ढलेँ।
हजुर। हजुर।
ढलिसकेपछि म त्यहाँबाट तपाईँको हाम्रो शक्तिलाई त्यहाँबाट अर्को शक्तिले माथिबाट लडाइँ त भीषण भयो, तर आफै तपाईँको घाइते भएपछि हामीलाई त्यहाँबाट उसले चाहिँ पछि धकेल्न बाध्य भयो कि, पछि खिच्यो।
हजुर। ए हजुर।
पछि खिचेपछि हाम्रो साथीहरू पनि घाइते हुनुभयो।
हजुर।
र पछि मलाई त कस्तो संजोग भयो भन्नुहुन्छ भने म आफै तपाईँ केही साथीहरू चाहिँ आफै घाइते छु, आफैले फेरि घाइते साथीहरूलाई चाहिँ अरू राम्रो साथीहरूलाई खोज्दै पठाउँदै गरेँ कि केही समय उद्धार गर्नुपर्ने।
अँ हजुर। त्यस्तो गर्नुपर्ने, उद्धार गर्नुपर्ने भयो।
एकजना मैले एकजना भाइ चाहिँ तपाईँको चाहिँ नदीमा चाहिँ ढलिरहेको छ, त्यसलाई चाहिँ तुरन्तै यहाँबाट भाग भनेर चाहिँ कास्टिङ गरेर आएको छु, किनभने त्यहाँ बस्यो भने मसँगै मार्छ त्यसलाई, म आफू त जाने कुरा ग्यारेन्टी छ, हिँड्न सकिन्न।
आफ्नो मतलब छैन तर अर्को साथीको। हजुर। हजुर। हो। हजुर। हजुर। हात र खुट्टामा लागिसक्यो।
भाइ त्यसै हातमा खुट्टामा लागिसक्यो। अनि त्यो अलिक ढिलो गएर तपाईँको एकजना भाइ एउटा चाहिँ त्यो ढुङ्गा छ कबरमा चाहिँ छटपटाइरहेको छ, दाइ बचाउनुहोस् भनिरहेको छ।
हजुर।
उसलाई त मैले यसरी भने भाइ तपाईँलाई पनि बचाउन सकिनँ, मलाई पनि कसले बचाउने र, न यही लडाइँमा पनि नहारिकन मनोबल नघटाइकन यहाँ आयो भने दुई भाइले चाहिँ लड्ने हो, तिनलाई पनि मार्ने हो, हामी पनि मर्ने, त्योभन्दा त अब अर्को उपाय छैन भनेर हाँसेँ क्या।
हजुर। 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 घाइतेमा, घाइते अवस्थामा।
हाँसे त्यो भाइ के भन्छ, कति हाँस्न जान्नुभयो दाइ भन्छ क्या।
हजुर हजुर।
अब के गर्ने अरू विकल्पै छैन त।
छैन है,
अब तपाईँको त्यो रोएर पनि त्यसले चाहिँ अब चाहिँ तपाईँको समाधान हुने छैन, उसले क्षमा दिने छैन आयो भने, अब चिच्याएर पनि हुने छैन।
समाधान हुने होइन। हजुर।
त्यो भाइलाई सान्त्वना दिनलाई नरो भनेर भने क्या मैले।
हजुर।
भनिसकेपछि त्यतिखेरै एकजना चाहिँ ऊ भाइको पनि भाग्य राम्रो, अहिले त राम्रो बाहिर कहाँ गएर कमाइ पनि गरिरहेको छ भन्ने सुनेको छु, ऊ भाइको पनि भाग्य।
अँ हजुर।
अनि एकजना राम्रो कमरेडलाई भेला पारिसकेपछि उसलाई मैले डागेँ, डागेर त्यसलाई के भन्यो भने यो भाइ के गर्दा अप्ठ्यारो पऱ्यो भने, यो मिरबन्ने भाइ अप्ठ्यारो पऱ्यो भने, ऊ सन्देश भन्ने भाइ हो प्युठानको, एउटा रुकुमकै थियो, यो भाइ अप्ठ्यारो पऱ्यो भने तँ पनि पर्छस् भाइ, तँ परिस् भने जे भयो भने तैँले जसरी पनि तँ बाँचिस् भने यो पनि बाँध्नुपर्छ, यो बाँच्यो भने तँ बाँध्नुपर्छ, दुई भाइ जसरी पनि जाऊ यहाँबाट केही समय पर ल्याए त साथी भेटिहाल्छ भनिसकेपछि त्यो भाइले तपाईँलाई भन्थ्यो कि मलाई, तपाईँलाई भन्थ्यो।
हजुर। अँ हजुर। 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 हजुर।
कम एउटा कुरा नि सर, अहिले चाहिँ हाम्रो पार्टी, अहिले हाम्रो आन्दोलन, अहिले हाम्रा नेताहरू जो छन् नि विभक्त भएका क्या।
हजुर हजुर।
यही सन्दर्भमा मैले एउटा कुरा गरेँ, कतिपय चाहिँ मैले युट्युबरहरूलाई हेर्छु क्या, साथीहरूले फलाना ठाउँ मैले हतियार खोजेँ, फलाना ठाउँमा यो गरेँ, फलाना ठाउँ, मलाई यो भन्न त्यति आवश्यक त ठान्दैन, तर खोज्न त यही खोजिरहेका होला तपाईँहरूले।
हजुर हजुर। औ हजुर।
तर मैले भन्न खोजेको कुरा के भने हिजोको त्यो पनि अलिकति हाम्रो नेताहरूले यो तपाईँको सन्देश सुन्ने हो भने मलाई नलिनुहोस् भन्ने जो हाम्रो इरादा हो नि, जुन प्रकारको हाम्रो इच्छा हो नि, मलाई नलिनुहोस्, अहिले आँसु आउँछ है, मलाई नलिनुहोस्, त्यो साथीलाई लैजानुहोस् भन्ने हाम्रो इच्छा जो थियो त्यो इच्छालाई यहाँहरूले कसरी बुझिराख्नु भएको छ भन्ने हो कि।
ओ अँ ओ अँ हजुर।
जस्तो हाम्रो बाबुरामजी हुनुभयो, हाम्रो चाहिँ तपाईँको चाहिँ बादलजी हुनुभयो, बादलजीले त हामीले गरेको त्यो आफैले हामीलाई लडाउनु भयो, आफैले चाहिँ हिंसा भन्नुहुन्छ, आन्दोलनलाई हिंसा भन्नुहुन्छ, जनयुद्धलाई हिंसा भन्नुहुन्छ।
अँ
यो देख्दाखेरि कहिलेकाहीँ के हो त भन्ने त आफूलाई स्वाभाविक हिसाबले प्रश्न आउने कुरा भइहाल्यो।
आउँछ अहिले।
नतोरी तपाईँको कुरा के हो त भन्नुहुन्छ भने मैले यो गरेँ ऊ गरेँ भन्ने कुरा भन्दा नि मुख्य कुरा के हो भन्नुहुन्छ भने
हजुर।
ती मान्छेहरू त्यस्तो भन्ने त्यो हामीहरूको साहस थियो नि, त्यो साहसको कदर गर्न किन जान्नु भएन होला भन्ने कुरा मलाई लाग्ने गर्छ क्या।
औ लाग्छ हो।
त्यसरी मैले त्यो साथीलाई के भने भने त्यो कुरा एउटा भयो, यो पनि सुन्ने हुन्थ्यो भन्ने कुरा हो क्या।
हजुर। एकदम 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 एकदम।
अनि मैले के भने भने त्यो साथीलाई, यो साथीलाई लैजा भनिसकेपछि उसले के भन्यो भने तपाईँलाई भन्यो कि त्यसले,
हजुर।
हजुर।
तपाईँलाई मलाई होइन उसलाई लैजा भनेपछि लैजानु त मेरो आदेश हो भनिसकेपछि मैले के गरेँ भने मसँग भएको अब म त जान्छु जान्छु भन्ने भयो क्या।
हजुर। हजुर। अँ। हजुर।
त्यसबाट मेरो एउटा मनी ब्याग जस्तो हुन्छ नि, एउटा यताउति हाल्ने एउटा झोला, त्यहाँ कागज जागजहरू, त्यसबाट केही आफ्ना चाहिँ आफूलाई घाइते हुने बेला चाहिँ आफैले चाहिँ ताला टुलीहरू हुन्छ कि सर बान्ने, त्यो ब्यान्डेज स्यान्डेज जस्तो दिया हुन्छ, तिनी चाहिँ फर्स्ट ट्रिटमेन्ट गर्नको लागि।
हजुर। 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 हजुर।
अनि तिनी सामानहरू सबै त्यसबाट चाहिँ यिनी सबै सामानहरू चाहिँ लैजा भनेर त्यो भाइलाई हात पार्ने र खालि मैले मेरो हतियारसँग राखेँ।
अँ। हजुर।
अनि त्यो भाइले त्यो लियो।
अँ।
लिइसकेपछि म तपाईँको तल खोलामा गएँ।
अँ।
अब त्यहाँबाट जम्प गरेर तल खोलामा गएँ।
हजुर।
खोलामा गइसकेपछि तपाईँको के हो भने एकजना अर्को भाइ रहेछ कि मेरो संजोग बाँध्ने लग के, एकजना भाइ रहेछ त्यो सङ्गिन भन्ने, त्यो असाध्यै मलाई मन पर्थ्यो फेरि त्यो भाइ, त्यो भाइले पनि मलाई आदर गर्थ्यो फेरि सल्यानको भाइ।
ए। हजुर। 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 हजुर।
फेरि त्यसले चाहिँ दाइ दाइ के भयो भने चाहिँ यस्तो भयो, म त गएँ अब हेर, अनि मलाई सक्छस् भने लैजा त अब स्वाभाविक छ, लैजा त भन्नु पऱ्यो।
हजुर। भन्नु परिहाल्यो। हजुर।
अनि त्यस पछाडि चाहिँ त्यो भाइ के पर जस्तो छ क्या, अलि आडमा छ, म अलि यता छु, त्यसको मेरो डिस्टेन्स कति छ भन्नुहुन्छ भने करिब 5-7 मिटरको छ।
हजुर। हजुर।
त्यो बिचमा तपाईँको हतियारको गोलीहरू केन्द्रित गरेर आएको छ क्या, फायर गरेर आएको छ।
फायर गरिरहेको छ त्यहाँ। हजुर।
अनि त्यो भाइले म के गरी आउँछु त्यहाँ तपाईँलाई ल्याउन, अनि तपाईँ भन्छ तँ यहाँ नआइज, बरु त्यहीँ बस एकछिन भनिसकेपछि त्यो त्यहीँ बसिरह्यो।
हजुर। हजुर। हजुर।
म चाहिँ एकछिनपछि मैले के गरेँ भने त्यसलाई चाहिँ ढुङ्गा हान, म त सक्ने छैन, त्यो ढुङ्गा झारी छ ढुङ्गा हान्दा त्यो बाटो ढुङ्गा हान्यो भने चाहिँ त्यो ढुङ्गा हान्यो अलिक नथाहा भए जस्तो भयो। अनि बडो तपाईँको चाहिँ लास्ट हुन्छ कि सर, बाँच्ने बेला तपाईँको एउटा लास्ट इनर्जी आउँछ नि, पावर।
ओ हो।
अनि बडो मिहिनेत गरेर तपाईँको चाहिँ बडो हैरान गरेर यही हातको सहाराले म त्यो भाइ कहाँ गएँ।
हजुर।
त्यो भाइ कहाँ गएपछि त्यसले लतार्दै लतार्दै गरेर खोलामा लियो।
हजुर।
लिइसकेपछि न त्यो भाइले मलाई बोक्न सक्छ, न त्यसले मलाई चाहिँ म हिँड्न सक्छु।
अँ। हजुर।
तर हैरानी भयो, हैरानी भएपछि त्यो भाइलाई भन्यो त सक्दैनस्, मलाई अब यही झाडीसाडीमा राखी फाल्ने र कोही मान्छे बोलाउन जा, हाम्रो साथीहरू त यहीँ नजिकै त होलान्, खोजकम पार भनिसकेपछि त्यो खोज्न गएको बेला मैले त्यहाँ स्थानीय जो चाहिँ मैले पहिला भनेको थिएँ गाउँका मान्छेहरूलाई बमबार्डिङ गरेर त्यहाँका मान्छे भागेर त्यहाँ गएर त्यहाँ गइसकेपछि ती मान्छेहरूले तपाईँको चाहिँ मलाई चाहिँ के गर्यो भने अब एउटा कमान्डर त्यहाँ ढलेको छ खोल्सामा, म यस्तो गर्दैछु उसले भन्यो भने ती मान्छेहरू त मलाई चाहिँ कोहीले लतारी बोकी अनि तपाईँ तल एउटा ठाउँसम्म ल्याएँ।
हजुर। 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 अँ। हजुर। ए हजुर। हजुर।
त्यहाँ ल्याइसकेपछि त्यहाँ तल त कमरेडर रहेछ, ठुलै मतलब घाइते भएर त्यहाँबाट आउँछ, त्यहाँबाट आएपछि रिसिभ गर्नुपर्छ भन्ने मान्छेहरू रहेछ।
हजुर। हजुर।
त्यहाँबाट म चाहिँ बोकेर चाहिँ त्यो तपाईँको चाहिँ लिएँ।
हजुर।
तपाईँको चाहिँ लिइसकेपछि म त तपाईँको म त आनन्द भएछ क्या। म त रातको
हजुर।
त्यही 8-9 बजीतिर बिउथेँ, दिनको तपाईँ 12-11 बजीतिर घाइते भएको थिएँ।
ए। हजुर।
2-2.5 बजीसम्म म चाहिँ सबै कुरा याद पाउँछु।
हजुर।
त्योदेखि जब चाहिँ जनताको र केही हाम्रा कमरेडहरूको साथमा गइसकेपछि मलाई आनन्द अनुभूति भएपछि अब म होस् साथीहरू पनि केही आफूले सही जति बचाइयो, आफू पनि अब जनताको सम्राट आयो, मऱ्यो भने त तपाईँको उसको कब्जामा त परिएन भन्ने खालको महसुस भएछ र म चाहिँ त्यहाँ चाहिँ बेहोस भएछु।
अँ। ए। हजुर। परिएन हो। हजुर।
केही थाहा अब यस्तो हुन्छ सर, अस्ति एउटा को कमान्डरले दिनुभएको थियो कस्तो हुन्छ गोल लाग्दा भन्थ्यो, केही पनि हुँदैन सुरुमा, तातो जस्तो भयो, दुख्ने ब्रेन एकातिर गइरहन्छ नि त, उता लडाइँतिर सोच हुन्छ।
अँ। त्यस्तो दुख्ने महसुस केही पनि हुँदैन? ए। हजुर हजुर।
दुख्ने भनेको सुरुमा होइन, तातो हुने मात्र हो।
ए त्यस्तो हुन्छ।
दुख्ने भनेको जब त 5-7 मिनटपछि जब चाहिँ तपाईँको चाहिँ लडाइँ पनि त्यही अनुसारको हुँदै गर्छ, भने चाहिँ दुख्ने पनि सुरु हुँदै गर्छ नि त।
अँ। ए त्यसरी बिस्तारै बढ्दै जान्छ।
सुरुमा त तातो मात्रै, तातो हुन्छ, चिसोको भयो तातो हुने, मले गरेको अनुभव आफ्नो आफ्नो फिलिङ हुन्छ होइन।
ए हजुर हजुर। प्रायः जसो त्यही भन्ने सुनिन्छ लडाइँमा सहभागी भएका।
तातो मात्रै, तातो मात्रै,
हजुर हजुर। हजुर हजुर। त्यसरी यहाँ चाहिँ त्यहाँ घाइते हुनुभयो।
त्यहाँ घाइते भन्छ। घाइते भएपछि म चाहिँ उपचारपछि हिँड्ने भएँ।
हजुर। हजुर। यहाँको कस्तो राम्रो उपचार भयो कि अथवा सामान्य त्यति बेला
म तपाईँको चाहिँ उपचारमा चाहिँ राम्रो निकाल्न सम्भव भएन सर, निकालिरहेको छैन। अहिले पनि मेरो हात खुट्टामै गोली छ, गोली नै छ सर, यो हातमा छ, योमा छ,
निकाल्न चाहिँ? ए हात र खुट्टामा गोली नै छ अहिले? हजुर। हजुर।
जलन भइरहन्छ। यसलाई चाहिँ तपाईँको चाहिँ गर्मीमा पनि पोल्छ, चिसोमा त झन् खपिन सक्नुहुन्छ।
ए पोल्छ त्यसले। हजुर। एकदम। हजुर।
अनि यो के हो भने पहिला पहिला त म के गर्थेँ भन्नुहुन्छ भने यो चाहिँ खुट्टा भिजाएर सुत्नु पर्थ्यो। खुट्टा भिजाएर चिसोले ठिकै गर्छ क्या, चिसोले सेन्समा आउने हो नि त, यो दिमागमै असर गर्ने कुरा त हो नि, त्यो दुखाइ यहाँ थाहा हुने हो।
ए त्यो हजुर शीतलता दिनु। हजुर। हो थाहा हुने।
त्यस पछाडि तपाईँको चाहिँ अहिले के असार साउनको मौसममा अलिक कम भए जस्तो हुन्छ, पानी परेको मौसममा चिसो भिज्यो भने, नत्र यो दुईवटा मौसम खराब मौसम हुन्छ स्वास्थ्यको लागि।
हजुर। अँ। हजुर।
अहिले पनि छ, निकाल्न सम्भव भएन सर, औषधि खाइरहनुपर्छ।
हजुर।
औषधि पनि केले खाने के छ, अवस्था यस्तै छ, देख्नु भएको छ।
हजुर। हजुर हजुर हजुर। भनेपछि त्यसलाई अहिले एकछिन कुरा गरौँ सर। अन्य जस्तो मोर्चाहरू ठुला मोर्चाहरू कता कुन ठाउँमा लड्नुभयो सर?
अनि तपाईँको अर्को त बुटोल भइहाल्यो।
त्यस्तो
म तपाईँको त्यो त्यसपछि लगत्तै रुकुमबाट तपाईँको म घाइते थिएँ, घाइते भएर तपाईँको उपचार गर्न गएको थिएँ बाहिर, उपचार तपाईँ निकाल्न सम्भव नभएपछि म चाहिँ उपचारबाट आइसकेपछि त्यतिखेर फेरि बैठकले चाहिँ मलाई चाहिँ गण्डक अभियान भन्ने थियो कि एउटा हाम्रो ढाडमा टेकेर टाउकोमा हान्ने अभियान भनेर चाहिँ पार्टीले चाहिँ निर्धारण गरेको थियो।
बुटोलमा। यहाँ रुकुमबाट बुटोल जानुभयो? हजुर। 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 अँ। हजुर हजुर हजुर।
त्यस पछाडि गण्डक जाने भनिसकेपछि म त स्वाभाविक हिसाबले सक्दैन होला, स्वास्थ्यले भ्यान्न होला भन्ने कुरा भएको थियो।
हजुर।
पछि हाम्रो चाहिँ कमान्डर चाहिँ जनार्दन कमरेडले हाम्रो चाहिँ सकिन्छ किन नसक्ने व्यवस्था गरौँला नि त, हिँड्ने घुम्ने भन्ने उहाँको अब जानुपर्छ, जाने हो गण्डक अभियानमा भनिसकेपछि
हजुर। हजुर। व्यक्तिगत रूपमा परिचय थियो जनार्दनसँग, प्रभाकरसँग?
परिचय राम्रो थियो।
हजुर।
जनार्दन तपाईँको कसरी परिचय थियो भने 2 नम्बर प्लाटुनमा तपाईँको चाहिँ उहाँ चाहिँ कमिसार भएर आउनुभएको थियो कि पहिले।
हजुर। हजुर। पहिला चाहिँ।
त्यो मैले तपाईँको म भनेको थिएँ नि पहिला हिमाल तिनी विविधहरू चाहिँ तपाईँको कमान्डर हुनु, उहाँ कमिसार हुनुहुन्थ्यो कि 2 नम्बर प्लाटुनको पहिला कमिसार भएर आउनुभएको थियो।
ए पहिला चाहिँ सुरुमा। हजुर।
त्यतिखेर अब उहाँ कमिसार भएर त नचिन्ने कुरै भएन। फेरि रुकुमको त्यसमा पनि तपाईँको हामी केही साथीहरू तपाईँको कस्तो थियो अलिक क्वालिफाइड खालको थियौँ कि सर, आफैले आफैलाई भन्दा पनि अलिक चिनिने खालको, राजनीति हिसाबले पनि अलिक सुझबुझ भयो, विद्यार्थी सङ्गठनमा आएको कारणले सुझबुझ भएका, त्यसबाट तपाईँ फौजी हिसाबले पनि अलिक चिनिने खालको हुन्छ नि, अलिक उटपट्याङ पनि गर्ने खालको, उटपट्याङ नभनौँ जे होस् भलिबल सलिबल खेल्ने, अलिक लडाइँमा पनि अलिक अग्रपङ्क्तिमा जाने, अलिकति बोल्नेमा पनि तपाईँको अलिकति फटाफट बोल्न खालको सक्ने, कोही साथीहरू त कमान्डर अलिक बोल्दैन त हामी परिचय गरिहाल्ने, अब त्यस्तो खालको।
हो। हजुर। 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 अँ। हजुर। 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 अँ। हजुर। हजुर।
त्यो कारणले गर्दा पनि फलानु फलानु ठाउँको फेरि चाहिँ जनार्दन स्वाभाविक हिसाबले पहिला यो गराइलौतिर नजिकै खलङ्गा यहाँ, त्यो कारणले फलानु ठाउँको भनेर त नचिन्ने कुरै भएन।
हजुर। हजुर।
त्यस कारणले जानुपर्छ भनेपछि त्यहाँ गइयो।
भएन। हजुर।
त्यहाँ गइसकेपछि पाल्पा, एउटा पाल्पाको कारबाही गर्थ्यो।
ए। हजुर।
त्यहाँ हामी जङ्गलमा बसेका थियौँ सर, त्यहाँ पनि यस्तो भइदियो।
हजुर।
सुरुमा हामीलाई गण्डक अभियान जाने भएपछि त्यहाँ गइयो।
हजुर।
त्यहाँ गइसकेपछि हामी चाहिँ यहीँ बागलुङको गलकोटबाट हाम्रो पछि लाग्यो है, गलकोट पिछा गऱ्यो।
ए पिछा गरेको थियो।
गलकोटबाट हामी लड्दै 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 पाल्पा हामी चाहिँ पाल्पा पुग्यो।
ए हजुर। हजुर।
पाल्पा पनि हाम्रो के थियो भन्नुहुन्छ भने हाम्रो खासमा चाहिँ त्यो काउसुदीतिर टार्गेट थियो है।
ए।
अब भन्नलाई के भएन, काउसुदीतिर जानुपर्छ भन्ने खालको कुरा थियो।
अँ। हजुर। हजुर।
अब काउसुदीमा त्यहाँ एक्सपोज भइसकेपछि त्यहाँ चाहिँ एक्सपोज भन्दा नि हामीलाई चाहिँ तपाईँको 7वटा घेरा हानिदियो कि त्यसले।
ए हजुर। त्यो चाहिँ पहिले उसले तयारी गर्यो।
हामी चाहिँ जङ्गलमा बसिरहेको छौँ है, एउटा जङ्गलमा क्याम्प जमाइरहेको छौँ हाम्रो चाहिँ सबै फोर्सले।
हजुर। हजुर।
त्यहाँ त ठुलो फोर्स हो नि त हो, पश्चिमदेखि तपाईँको गण्डकसम्मको फोर्स भने धेरै ठुलो फोर्स हो।
अँ। हजुर। हजुर।
अनि के गर्यो भने तपाईँको चाहिँ हामी चाहिँ तपाईँ जङ्गलमा बसिरहेको, उसले के गर्यो भने तपाईँको भित्रदेखि बाहिरसम्म तपाईँको 5-7वटा घेराहरू हानिदियो यहाँ बसिरहेको छन् भन्ने।
उसलाई थाहा भइसक्यो यहाँ बसेको छ जनमुक्ति सेना भनेर।
त्यस पछाडि चाहिँ मलाई चाहिँ जनार्दनले के भन्नुभयो भने त्यही भएर डिप्युटी कमान्डर, त्यसको चाहिँ फिल्ड कमान्डर पनि होइन, यसै आऊ त भन्नुभयो।
हजुर। हजुर।
अनि गएँ। गइसकेपछि ऊ गएर तिमी चाहिँ सानो टुकटी लिएर त्यो एउटा एक ठाउँमा त हान भन्नुभयो क्या उहाँले, यस्तै गरी अरू कसलाई भन्ने त जाऊ तिमी, अब अहिले त व्यक्ति हिसाबले को कहाँ के छ भन्ने कुरा अलग कुरा भयो, एक ठाउँ त कहीँ त बजाइदेऊ, कहीँ त हानिदेऊ, अनि यो कति भिड त बसिरहने हो, एक ठाउँमा हानेपछि त तपाईँको चाहिँ अलि चाहिँ सजिलो होला नि त निस्किन भनिसकेपछि मैले के गरेँ भन्नुहुन्छ भने 9, 10, 11, 12 जनाको चाहिँ टिम लिएँ।
हजुर। हजुर। हो। हजुर। अँ। हजुर। हजुर। हजुर।
टिम लिएर तपाईँको चाहिँ पाल्पाबाट एउटा चाहिँ तपाईँको पाल्पादेखि यता माथि एउटा पाल्पाको एउटा जङ्गलमा हामी बसिरहेको थियौँ।
हजुर।
जङ्गलदेखि त्यो एउटा बाटो थियो, त्यो माथिल्लो बाटो, अर्को त रिरी के भन्छ त्यो तल्लो साइडबाट अर्को बाटो थियो कि मेन यस्तो रोडबाटै अर्को बाटोमा तपाईँको चाहिँ हामी त्यही बाटोलाई पिछा गरेर त्यो ठाउँहरू भुल्यो, अहिले धेरै वर्ष भइसक्यो, 20-21 वर्षको कुरा पुरानो भयो।
अँ। हजुर। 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 ठुलो भयो, पुरानो भयो।
तपाईँको त्यहाँ गएर 9 जनाको साथी, 9 नै 11, 12 जनाको साथीहरूलाई लिएर म चाहिँ बाटो कुरेर बसेँ। त्यही टिमलाई ठुलो ल्याए त तपाईँको पिछा गर्ने भयो, सानो टिम लिएर ध्यान भङ्ग गरिदिने।
एम्बुस गर्नुभयो। हो। थाहा नपायो नि तरकारी। हजुर।
त्यस पछाडि गएर तपाईँको चाहिँ केही यस्तै थियो, तपाईँको रोडै थियो, कच्ची रोड हुन्छ नि, कच्ची रोड थियो।
हजुर। हजुर। हजुर।
त्यही रोडमा यो तपाईँको एउटा ढुङ्गाहरू थियो, ढुङ्गामा चाहिँ साथीहरूलाई बसाने। अनि म अलिक पछाडि यस्तैमा बसेर एलएमईसँग बसेँ।
हजुर।
साँझपल्ट हामी 9-10 बजीतिर गएर बसेका थियौँ। मुसुकै निदायौँ। निदाइसकेपछि 4 बजीतिर तपाईँको चाहिँ त्यहाँ के भयो भने चाहिँ कुकुर भोगेँ।
ए।
कुकुर भोगिसकेपछि मैले चाहिँ ल उठ साथी जाऊ भनिसकेपछि साथीहरू चाहिँ त्यहाँ पनि जाने, ऊ पनि आउने भयो क्या।
ए त्यस्तो भयो।
झम्का भेट भयो भने झ्याराम झ्याराम हाम्रो साथीहरूले हानिदिनु भयो।
हजुर।
अनि एसएलआरले पनि हान्यो। अब ऊ ठुलो, हामीले त त्यो भङ्गै गर्ने कुरा थियो, हानाहान भएपछि उसको पनि केही घाइते भयो, हाम्रो पनि एक दुईजना साथीहरू घाइते हुनुभयो।
हजुर। हजुर।
अनि तिन घाइते साथीहरूलाई ल्याएर फेरि हामी चाहिँ माथि सम्पर्कमा आयौँ।
हजुर। हजुर।
आइसकेपछि त्यो चाहिँ उहाँले राम्रो गुण मान्नुभएको थियो कि एक ठाउँमा फायर ओपन भयो नि त, फायर ओपन भइसकेपछि त उसको ध्यान केन्द्रित विकेन्द्रित भयो।
भयो भयो। हजुर।
विकेन्द्रित भइसकेपछि उता जाने भने फोर्स के भयो भने अब जाऊ त उहाँ हेरिफाल ल्याऊ, त्यो पाल्पाको चाहिँ त्यो चाहिँ के भन्छ चाहिँ कारागार चाहिँ कस्तो छ हेरिफाल्यो, कारागार ल्याउन सकिन्छ सकिन्न भन्ने कुरा गरेपछि हामी केही साथीहरू कारागार हेर्न गयौँ, रक्की गर्न गयौँ।
अँ। रेकी गर्नु जानु।
रक्की गर्न गएपछि हामीले के भन्यौँ, कारागार भने सबै ल्याउन सकिन्छ भन्ने खालको अलिकति हौसला दियौँ क्या, त्यहाँ हानिदिनुपर्छ केही हुन्न भनिसकेपछि त्यो त मेरो मात्रै कुरा भएन, पूर्व पश्चिमका मभन्दा अलिकति ड्या कमान्डर पनि हुनुहुन्थ्यो, मलाई चाहिँ त्यही कारागारी भन्ने कुरा थियो।
ए। अँ। हजुर। हजुर। हजुर।
त्यस पछाडि त्यहाँ गए सबै कमान्डरले के भने सब हान्नुपर्छ त्यहाँ, के भने त्यो पाल्पाको चाहिँ दरबारै आगो लगाइदिनुपर्छ।
हजुर। हजुर।
त्यो पाल्पा दरबार भने ऐतिहासिक दरबार हो क्या, होइन, त्यो हजुरलाई पनि थाहा छ, अहिले त नयाँ पनि बनाइहाल्यो।
ओ। हजुर। हजुर। हजुर।
त्यहाँ आगो लगाइदिनुपर्छ, त्यस पछाडि तपाईँको चाहिँ त्यहाँ सकिन्छ, त्यहाँ माथि पनि एउटा ठाउँमा बस्छ भन्ने कुरा भइसकेपछि त्यहाँ लैजानु भयो छिट्टै।
हजुर
प्रभाकर पनि अब दिमाग छिटै फौजी हिसाबले राम्रै।
हजुर हजुर
त्यहाँ लिइसकेपछि मलाई चाहिँ तपाईँको त्यही जो कारागारै भन्नुभएको थियो, पहिला कारागार ल्याए भन्नुभएको थियो, कारागारमै पारिदिनु भएको थियो।
हजुर।
अरू साथीहरू ब्यारेकमा, कोही चाहिँ त्यही दरबारमा थिए।
ए हजुर।
अनि चाहिँ कारागार तपाईँ हामी जाने बित्तिकै 15-20 मिनटमा हामीले कब्जा गरिहाल्यौँ।
ए
त्यहाँ 100 जना 102-3 जना कैदीहरू थिए, तिनी कैदीहरूलाई पनि मुक्त गरिदियौँ।
ए हजुर।
त्यहाँ भए पुलिसहरूलाई पनि बाहिर निकालिदियौँ। त्यहाँ धेरै केही क्षति भएन। अनि त्यहाँ गरिसकेपछि हामी माथि चाहिँ ब्यारेकमा गयौँ।
ए हजुर।
ब्यारेकमा गइसकेपछि लड्यौँ सर, त्यहाँ बिहानसम्म लडियो। त्यो पाल्पा चाहिँ दरबार पनि कब्जा भयो र त्यो पनि ऐतिहासिक सफलता हो।
हजुर हजुर। सफलता भयो।
पाल्पामा तपाईँको राम्रो सफलता त्यहाँ प्राप्त भयो।
हजुर हजुर।
त्यस पछाडि अब बुटोल भनेर त तपाईँको त्यही बेला चाहिँ अब तपाईँ उता चाहिँ राजा ज्ञानेन्द्रको चाहिँ तपाईँको कडा खालको तपाईँको एक्सन भइरहेको, उताबाट पनि चाहिँ प्रतिरोध दरिलो खालको भइरहेको।
हो। हजुर हजुर। 79 दिन आन्दोलन।
अनि यता 19 दिने आन्दोलन, यता चाहिँ तपाईँको अरू चाहिँ तिनी कति हामीसँग साथ हो कि 6 राजनीतिक दलहरू, अरू राजनीतिक दलहरू जो थिए एमाले कङ्ग्रेसहरू, उनीहरूले पनि सडक तताइराखेको अवस्था।
हजुर हजुर। ओ सातला। हजुर।
उनीहरूले त अहिले तपाईँको यो अवस्थामा उनीहरू जे बोले पनि त्यतिखेर त छिटो हान्दै प्रचण्ड भन्ने, प्रचण्डलाई भन्ने अरे, हामीले त सुनेको कुरा, प्रचण्डलाई छिटो हान्दै, जनार्दन कहाँ छ तेरो, तेरो पासाङ कहाँ छ, छिटो हान्दै, उनीहरू भनिराखेको अवस्थामा अब बुटोलमै दिउँसो चाहिँ तपाईँको हामीहरू कस्तो स्थिति भयो भने हामी त हेर्न जानुपर्ने, रक्की गर्न जानुपर्ने, दिउँसो चाहिँ त्यहाँको मान्छेहरूसँग मुर्दाबाद जिन्दाबाद भन्ने ती, अनि तपाईँको आन्दोलनमै त्यहाँ त मान्छे छ।
उनीहरूले चाहिँ। हजुर हजुर हजुर। औ हजुर। अँ। ए त्यहाँ आन्दोलनमा जाने। हजुर।
अनि त्यसपछि साँझ तपाईँको चाहिँ त्यस्तो संजोग पऱ्यो कि हेर्न जाने मलाई सडक आन्दोलनमा दिउँसो चाहिँ त्यो संजोग पऱ्यो कि हेर्न जानेलाई, दिउँसो मान्छे चिच्याएर चाहिँ रक्की गर्ने तिनीहरूसँग लागेर अनि साँझ गएर हान्ने हो सर।
सडक आन्दोलनमा पनि जाने, रक्की पनि गर्ने। हजुर।
त्यहाँ म फुलबारी ब्यारेकमा परेको थिएँ, फुलबारी बिहानसम्म लडियो, आंशिक खालको सफलता त्यही भयो।
ए हजुर हजुर
बिचमा धक्का पऱ्यो, त्यहाँ पनि पऱ्यो।
हजुर। जस धक्का पऱ्यो त्यहाँ पनि। हजुर।
त्यही दिनमै तौलिया पनि हान्नुभएको थियो साथीहरूले, तौलिया पनि त्यहाँ पनि भयो।
ए हजुर हजुर
महत्त्वपूर्ण लडाइँहरू यिनी भए।
हजुर हजुर हजुर। यी चाहिँ महत्त्वपूर्ण लडाइँ भए र यहाँको ठुलो योगदान रह्यो।
हजुर
र अहिले पछिल्लो अवस्थामा जस्तो राजनीतिक घटनाक्रमहरू अलिकति फरक खालका छन्।
हजुर
अब यहाँहरूले त त्यत्रो बलिदान गर्नुभयो, शहीदहरू भए थुप्रै, यहाँहरूको चाहिँ घाइते हुनुहुन्छ, अहिले पनि गोली राख्नुभएको छ।
हजुर
यो परिवर्तनको लागि यहाँको प्रमाण चाहिँ साक्षी चाहिँ गोली छ यहाँको यो शरीरमा होइन। तर भने जस्तो चित्त बुझ्दो अवस्था छैन राजनीतिक माहौल होइन, पक्कै पनि छैन।
छैन, हो हो
र यो प्रकार यो खाले माहौलले गर्दाखेरि अब फेरि पनि राजतन्त्र आउनु ल्याउनुपर्छ भन्ने राजावादीहरू सडक तताइराखेका छन् सहर बजारका होइन।
हजुर।
अनि अब के लाग्छ यहाँलाई, के यस्तो अवस्था रहिरह्यो भने अलिकति विचलन, अलिकति चाहिँ अनुशासनविहीन, लक्ष्यविहीन, गणतन्त्र भन्दैमा जे पनि गर्नुपर्छ, भ्रष्टाचार गर्नुपर्छ, घाइते अपाङ्ग होइन, पूर्व जनमुक्ति सेनाको घाइते अपाङ्गहरूलाई हेर्नु हुँदैन भन्ने खालको अब होला नेताहरूको नभए तापनि जुन राज्यको जुन दृष्टिकोण छ होइन, अब आम यावत कुराहरू छन्, बेरोजगार कुरा भयो, विदेशमा अहिले सबै युवाहरू विदेशतिर खनिराखेको छ पछिल्लो अवस्थामा, यो सबै कुराहरूलाई हेर्दाखेरि राजनीतिक दुर्घटना हुन सक्छ भन्ने के आकलन गर्न सकिन्छ यहाँले? कस्तो लाग्छ यहाँलाई?
हजुरको पहिलो प्रश्न यो कस्तो भने यो राजतन्त्र भन्ने कुरा त आउँदैन, यो आउँदैन, यो आउँदैन, यो मरिसकेको चिज हो।
हजुर। आउँदैन। हजुर हजुर।
यो राजतन्त्र तपाईँको आउँछ भनेर राजाका आसेपासे र गाँसेहरू र भतुवाहरू जो छन् नि तपाईँको, उसको चाहिँ पैसा खाने, उसको प्रचार गर्ने र आत्मरति लिने बाहेक किनभने ज्ञानेन्द्र शाही जस्ता फटा उटपट्याङ गर्ने मान्छेहरूको यो कल्पना मात्रै हो।
हो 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 हो।
यो दुर्गा भट्काउने समाजलाई चाहिँ तपाईँको चाहिँ छिन्नभिन्न बनाउने र केही तपाईँको क्षणिक लाभ लिने र अब ज्ञानेन्द्रको नजरमा राम्रो देखिनलाई मात्रै हो, त्यो सुझबुझ नभएको कुरा हो।
जाति हिसाबले मान्छेलाई, समाजलाई भड्काउने। हो हो।
अब त्यो राजतन्त्र आउँदैन है, त्यो राजतन्त्र आउँदैन सर।
हजुर हजुर
बरु हो कुरा के भने तपाईँको चाहिँ जुन ढङ्गको राजनीतिक स्थिरता बनाउने कुरामा दलहरू चाहिँ तपाईँको चाहिँ अलि संवेदनशीलता हुनुपर्छ।
हजुर हजुर।
किनभने तपाईँको हिजो तपाईँको हाम्रो पार्टी हाम्रै पार्टीमा केन्द्रित हुनु पर्थ्यो नि त पहिला त।
हो
हाम्रो पार्टी तपाईँको 64मा त तपाईँको धेरै राम्रो सिट आयो नि त, बहुमतमै हो।
हो हो।
हामीले त्यसको विरासतलाई त जोगाउन सकेनौँ नि त।
सकिएन।
त्यसलाई दोस्रोमा आउँदा अल्तै भयो, तेस्रोमा आउँदा तेस्रैमा आयौँ। भनेपछि त्यो विरासत जोगाउनलाई अहिले हामीले कङ्ग्रेस एमाले गाली गरेर त भएन नि त।
भएन। हो, आफै सुध्रिनु पर्यो।
भने त आफूभित्रै खोज्ने कुराहरू मेरो कुरा जस्तो चाहिँ हाम्रै पनि देख्नुभयो नि त।
हो
मैले अघि नै पनि अब चाहिँ हाम्रो मैले त के भन्छु भने अब हामीले हाम्रो ठाउँबाट चाहिँ हामीलाई सराप्ने मान्छेहरू त हाम्रो साथीहरू कति छ होला नि, फेरि पछाडि त होला नि त, कोहीले त राम्रो गऱ्यो भन्ला, कोहीले त भन्ला, जनताले पनि भन्ला यिनले यस्तो गऱ्यो भन्ला।
हो भन। हो
तर मेरो कुरा त के हो भने बादल जस्ता मान्छेहरूले त हाम्रो रगतले सराप्नुपर्छ। यो तपाईँको चाहिँ यो युट्युब यो च्यानल मार्फत जानु पऱ्यो, यो कुरा सराप्नु परेन।
हो
त्यही मान्छेले तपाईँको रुकुम र रोल्पामा आएर रुकुम र रोल्पाका सोझा साझा मान्छेहरूलाई जनयुद्धमा लाग्नुपर्छ, जनयुद्धमा तिम्रो भविष्य छ भनेर तपाईँको चाहिँ सेनामा, त्यो त सेनाकै कमान्डर हो नि तिन त, फौजी तपाईँ फौजी सम्बन्धीको चाहिँ तिनलाई नै दिएको थियो नि त जिम्मा।
हो हो हो
त्यस्ता मान्छेहरू त सराप्नुपर्छ। बाबुरामजी तपाईँको चाहिँ अब जनयुद्ध न यता न उता गर्नु उहाँलाई के भन्ने?
हो
अब विप्लवजीले चाहिँ क्रान्ति गर्ने भनिराख्नु भएको छ, उहाँ पनि क्रान्ति गर्ने भने त गरी उहाँले जुन ढङ्गले बचाउनु खोज्नु भएको छ त्यसलाई पनि बचाइदिनु पर्यो।
हो
अब हाम्रो नेता प्रचण्डले पनि तपाईँको के हो भने जुन ढङ्गले अहिले जसरी कसिनु भयो नि यसलाई चाहिँ निरन्तरता दिएर कसिरहनु पर्यो, नछोड्ने कुरा हो नि त,
हो हजुर। अझ योभन्दा सबल सबल मुद्दाहरू पनि ल्याउनु पर्यो, जस्तो प्रत्यक्ष राष्ट्र कार्यकारी राष्ट्र प्रमुख, हजुर, ती कुराहरूलाई ल्याउनु पर्यो।
सफल हुनु पर्यो नि त, मुद्दाहरू पनि ल्याउनु पर्यो नि त। राष्ट्रपतिका कुरा छन्, राष्ट्रप्रमुख कुरा छन्, अझ ल्याउनु पर्यो, नयाँ नयाँ योजना ल्याउनु पर्यो।
हजुर, किनभने अहिले दलहरूको अवस्था देखिहाल्यो, भागभन्डा मिलोमतोमा जहिले पनि होइन।
देखिहाल्यो भागभन्डा मिलोमतोमा चाहिँ तपाईँ देश गइरहेको छ। त्यस कारणले त हो, त्यस कारणले मेरो कुरा के हो भन्नुहुन्छ भने मुख्य कुरा आफूमै खोज्ने कुरा हो, आफूमा खोज्ने कुरा हो नि त।
हजुर, स्थिर सरकार गर्नुको लागि। हजुर हो हजुर
त्यस कारणले गर्दाखेरि मैले के भनिरहेको छु भने हाम्रो कमरेडहरू, हाम्रो साथीहरू जो पहिलाका माओवादीहरू थिए छौँ, ती सबै एक ठाउँमा आउने भने एउटा तहलको हामीले मचाउन सक्छौँ।
मसेज। हजुर
त्यस कारणले गर्दाखेरि दोस्रो तपाईँको के हो भने कम्युनिस्टहरू मिल्या त हुन् नि त, तपाईँ अभिजात भन्ने चिज त केही पनि होइन त राजनीतिमा।
छैन, हो
यही हुने हो भने पनि त राजा कहाँको राजा तपाईँको, त्यो त गइहाल्छ।
हो
म चाहिँ कङ्ग्रेसको कुरा, त्यस कारणले गर्दा राजा भन्ने कुरा त हो छैन। तर मेरो कुरा के हो भने यो तपाईँको 3-3 महिनाको सरकार, 4-4 महिनाको सरकार, अस्थिर खालको राजनीति प्रणाली, यसले गर्दा के हुने भयो भन्नुहुन्छ भने देशको विकास निर्माणको कुराहरू नहुने भए, त्यसबाट थायी खालको तपाईँको चाहिँ राजनीति स्थिरता पनि नहुने भयो, थायी खालको अविश्वास तपाईँको हुने भयो जनतामा।
हजुर हो जनताको अविश्वास बस्ने भयो। हजुर हजुर
अनि तपाईँको चाहिँ हाम्रो युवाहरू तपाईँले अघि कुन प्रश्न भन्नुभएको थियो, मैले त्यहाँ छुट्याएको छु, सबै बेरोजगारी भएर कोही चाहिँ अब अमेरिका गए फर्किरहेको छ भन्छ, अस्ति कति चाहिँ फर्किरहेको छ, कति चाहिँ दुबई छ, कति प्रभावित भइरहेको छ भनेपछि तपाईँको के हो भने यो सबै राजनीति अस्थिरताको कारण हो।
हजुर भइरहेछन्, कति दुःख भइरहेछ, रुकुमको त विशेष गरी प्रभावित भइरहेछन्। हजुर कारण हो
थायी खालको राजनीति प्रणाली हुने हो भने त तपाईँको सिङ्गापुर भने तपाईँको चाहिँ के नेपालभन्दा धेरै ठुलै भन्ने देश त होइन नि त तपाईँ, होइन नि त।
हो हो हो
भनेपछि त तपाईँको त्यहाँ त विकास समृद्धि त भइरहेको छ,
भइरहेछ, असम्भव भन्ने कुरो केही छैन तपाईँ।
असम्भव भन्ने त छैन त। नेपाल सानो भएर होइन नि त, नेपालमा त तपाईँको सबैभन्दा ठुलो तपाईँको चाहिँ चिजहरू छन् यहाँ, नेपालमा नभएको चिज त केही छैन नि त।
हो हो हो
नदी नाला खोला नाला पानी सानी यो सबै हेर्दाखेरि गर्न नसकेको कुरा त हो।
सब छ भौगोलिक दृष्टिकोणले। हो एकदमै
यहाँ त खाने तपाईँको चाहिँ खाने सबै अब अहिले तपाईँ हेर्नु भने पछिमा त हामीले सबैभन्दा हाम्रै नेताहरूको, हाम्रै नै अब चाहिँ माथिको राष्ट्रिय राजनीतिका नेताहरूको कोही भिजिटका कुरा भइसक्यो, कोही कोही कहीँका कुरा, ओम्नीका कुरा गर्छ, कोहीले कहाँको कुरा गर्छ, भुटानी शरणार्थी कुरा छ।
भइरहेछन् भइरहेछन्, भुटानी शरणार्थीका कुराहरू छन् होइन,
अब यसले हेर्दाखेरि त मान्छेहरू त झन् निराशातिर गइरहेको छ।
भइरहेछ। हो
त्यस कारणले मेरो कुरा के हो भने राजतन्त्र भन्ने कुरो त यो राजतन्त्रका फ्याउराहरू यो कराउने मात्रै कुरा, यो चाहिँ हुँदैन।
हजुर
कुरा सत्य के हो भने राजनीति स्थिरता पैदा गर्ने हो भने र यसलाई राजनीतिक रूपले थिर खालको व्यवस्था चाहिँ दिने हो भने नेपालमा कार्यकारी राष्ट्रपति हुनुपर्छ र त्यस पछाडि तपाईँ के गर्नुपर्छ भने तपाईँको हाम्रो नेताहरू कहीँ न कहीँ तपाईँको चाहिँ ठिक ठाउँमा आउनैपर्छ, इमान्दारी त हुनुपर्छ, जनताप्रति इमान्दारी हुनुपर्छ।
हजुर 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 आउनुपर्छ, इमान्दारी हुनुपर्छ। हजुर हजुर
तपाईँ सानो मान्छेले गरेको कुराले सानै ठाउँमा असर पार्छ भने ठुलो राष्ट्रिय नेताले गरेको ठुलो राष्ट्रिय स्तरमा असर पार्छ नि त, अन्तर्राष्ट्रिय इमेज भयो भने त अन्तर्राष्ट्रिय हिसाबले पार्छ।
राष्ट्र, हजुर अन्तर्राष्ट्रिय स्तरमा के अरे प्रभाव पार्छ।
नेपालमा के गर्यो भन्ने कुराले त तपाईँ जताकतै पारिदिन्छ। त्यस कारणले गर्दा कहीँ न कहीँ खोज्ने कुरा त।
हजुर हजुर हस्, यहाँलाई धेरै धेरै धन्यवाद सर, यहाँको महत्त्वपूर्ण समय, यहाँका विभिन्न विगतका ऐतिहासिक अनुभव, ती घटनाहरू, यहाँले भोगेका गरेका योगदानहरू र अहिले वर्तमान समयका राजनीतिक अस्थिरताका सम्बन्धमा पनि यहाँले आफ्नो विचारहरू राख्नुभयो। यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
यहाँलाई पनि धन्यवाद सर, यहाँले चाहिँ धेरै कष्ट गरेर मेरै घरसम्म आएर मेरा चाहिँ महत्त्वपूर्ण यो पछिल्ला समयका भनाइहरू यहाँले लिइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर
म धेरै खुसी छु, आभारी छु सर, धन्यवाद।
हस् सर, धन्यवाद धेरै धेरै। हस् त दर्शकवृन्द, आजलाई यति नै। हाम्रो युट्युब च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर पनि सपोर्ट गरिदिनु हुन र सबै माझ यी आवाजहरूलाई पुर्याइदिनु हुन हामी अनुरोध गर्दै बिदा हुन्छौँ। नमस्ते।